हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
Susri Media presents Shri Masto Mahesh Rana Show. Susri Media presents Shri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परा अपरा शक्ति, यसका प्रयोग, यसका साधना र यसका साधनाका विभिन्न खाले यसका चाहिँ उपायहरूको बारेमा साधकहरूसँग कुराकानी गर्ने गरेका छौँ। र यसै क्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ, उहाँ नेपालका चर्चित पप गायक हुनुहुन्छ। आफ्नो जमानामा उहाँ निकै हिट हुनुहुन्थ्यो र नेवारी संस्कृति र काठमाडौँको परम्पराको उहाँ एकदमै जानकार र संस्कृतिविद हुनुहुन्छ। आज कार्यक्रममा अतिथि हुनुहुन्छ जोहेब मानन्धरजी। जोहेबजी नमस्ते, welcome to the show.
नमस्कार दाइ, एकदम thank you so much दाइ, एकदम ठिक छु दाइ।
आराम छ नि तिमी? तिमी त मेरो सुरेशको भाइ है, साथीको भाइ भएर तिमी त मेरो भाइ नै भइहाल्यौ।
हजुर दाइ, एकदम।
भाइसँग मलाई पहिलादेखि नै सो गर्न मन थियो। अब भाइ त यस्तो गीत गाउने मान्छे होइन।
हजुर दाइ,
गीत सङ्गीत कस्तो छ अहिले, कता गइरहेछ तपाईँको?
गीत सङ्गीत राम्रै छ दाइ। अब पहिलाभन्दा अब धेरै नै विकासको क्रममा पनि छ। नेपाली गीतहरू पनि धेरै राम्रो राम्रो अब अगाडि पछि जाँदैछ। राम्रो छ दाइ, मेरो पनि अब राम्रो हुँदैछ, राम्रो भइरहेको छ। पहिलाभन्दा राम्रो राम्रो गीतहरू आइरहेछ। हालसालै नयाँ गीत पनि रिलिज गरेको छु, एक दिन भन्ने, एकदमै राम्रोले पिकअप लिइरहेछ, राम्रो छ दाइ।
एक्ज्याक्टली यो जुन तपाईँको पहिलाको जुन जनरामा तपाईँले एउटा पपको धेरै कम मात्रै व्यक्तित्वहरू जुन सिङ्गरहरू हुनुहुन्थ्यो त्यो बेलामा आफ्नो पहिचान बनाउनु भएको होइन।
हजुर हजुर दाइ,
म यस्तो गीत गाउँछु तिम्रो सम्झना भन्ने गीत त प्रायः जस्तो काठमाडौँमा, नेपालमा, विदेशमा बस्ने नेपालीहरूको त सबैलाई यो बिच कण्ठै छ यो गीतहरू।
हजुर दाइ, एकदम एकदम।
त्यो जनरालाई कन्टिन्यू गरेर आएको मान्छे अहिले फेरि यो एक्लो एक दिन एउटा एकदमै सन्देशमूलक, एकदमै राम्रो र एकदमै एउटा चाहिँ टची बनाउनु भएको छ क्या।
एक दिन। हजुर दाइ,
हुन त अलिकति ग्याप पछि पनि आयो यो होइन।
हजुर दाइ।
यो तपाईँले गाउँदाखेरि र तपाईँले भेरी फर्स्ट डे फर्स्ट तपाईँले गीत गाउँदाखेरिको अनुभव कस्तो थियो तपाईँलाई?
दाइ यस्तो भयो, अब हामी सुरुमा तपाईँले भने जस्तो 50को दशकतिर हामीले पप गीत सुरु गर्दाखेरि नेपालमा त्यति साह्रो धेरै गीत गायकहरू थिएन, धेरै कलाकार थिएन। त्यो कलाकार बन्नु भन्ने एउटा ठुलो कुरा थियो दाइ त्यति बेला होइन। धेरै मान्छेहरूलाई आज के के गर्ने त भन्दाखेरि अहिले गीत गाउँछु भोलि यो गर्छु भन्ने समय थिएन दाइ। कलाकार बन्छु भने चाहिँ एउटा सर्टेन उमेर समय सबै त्यसमा हुनु पर्थ्यो। हामी त्यसैले हामीले चाहिँ आफ्नो एज, बाल्यकाल, एउटा टिन एजदेखि सबै घुमेर हामी कलाकार बनेर माथि आयौँ। अनि अहिले समय ऊ हुँदै गयो दाइ, अब एउटा समयअनुसार परिपक्वता पनि आयो। म पहिलादेखि गीत लेख्थेँ अनि गीत गाउँथेँ, कम्पोज गर्थेँ। सङ्गीतमा मलाई पहिलादेखि लगाव, म सानैदेखि मेरो प्यासन भनौँ न, म्युजिक चाहिँ मेरो एकदमै प्यासन दाइ। म कमाउनु लागि भन्दा पनि म सङ्गीतमा चाहिँ अलिकति भित्री नलेज केही होस् भन्ने रूपले म सङ्गीतमा लागेको मान्छे हो दाइ। अनि त्यसले गर्दा चाहिँ अनि समयअनुसार परिपक्वता बढ्दै गयो। अनि अलिकति मलाई जहिले पनि यथार्थमा लडेर गीतहरू बनाउने इच्छा मलाई पहिल्यैदेखि हुन्थ्यो दाइ। म यस्तो गीत गाउँछु पालादेखि तपाईँले मेरो गीत हेर्नुभयो भने त्यस्तो कुनै उच्छृङ्खल गीतहरू मैले गाएको पनि छैन दाइ। जहिले सफा सङ्गीत सधैँ सफा पनि हुनुपर्छ, शब्द सधैँ मान्छेलाई मन छुने खालको हुनुपर्छ भने मेरो सधैँ ध्येय रहन्छ दाइ। सो अनि त्यसरी गीतहरू बनाउँदै क्रममा योभन्दा अगाडि मैले बाबा भन्ने एउटा गीत बनाएको थिएँ दाइ, जुन बुबालाई समर्पित छ यो गीतहरू। त्योभन्दा अगाडि लाइफ is beautiful भन्ने छ जिन्दगीको बारेमा। त्योभन्दा अगाडि सम्बन्ध तिम्रो मेरो सम्बन्ध भन्ने गीत छ। म प्रायः त्यसकै सेरोफेरोमा बसेर गीतहरू लेख्ने गर्छु र गीत कम्पोज गर्ने गर्छु। यो पनि एक दिन चाहिँ अहिले भर्खरै मात्र रिलिज गरेँ, जुन सम्बन्ध विच्छेदमा आधारित छ दाइ।
हजुर, यो अब तिम्रो यहाँ अब तिम्रो दाइ सुरेश त मेरो is very good friend of mine.
हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
Suresh अमेरिकामा छ अहिले होइन है, उसले पनि हेर्छ, हामीलाई कमेन्ट गर्छ यो।
एकदम एकदम।
अब सुरेशले ऊ पनि पाइनियर, उसले नेपालमा फेसन इन्डस्ट्री यो ऱ्याम्प उसको उनीहरू इन्भल्भ भएर जुन खोलेको होइन।
हजुर दाइ,
र नेपालमा चाहिँ त्यति बेलामा चाहिँ फेसन सो पनि कस्तो हुन्छ भनेर हामीलाई त थाहा थिएन नि, देखाउन लान्थ्यो उसले फेसन सो त्यस्तो हुने रहेछ, मोडलहरू यस्तो।
हो नि दाइ, हजुर दाइ,
रहेछन्, ऱ्याम्पमा वाक यसरी गर्ने रहेछ, त्यो सबै चिजहरूको चाहिँ उहाँहरूले ग्रुम गर्नुहुन्थ्यो, उहाँहरूले सबैलाई ट्रेन गर्नुभएको थियो।
हजुर दाइ,
र अहिले वास्तवमा जति पनि इस्टाब्लिस हुनुभएका हाम्रो पुस्ताका जति पनि चाहिँ भनेपछि बुझ्यो होला को होइन, हाम्रो पुस्ताका चाहिँ मोडलहरू चाहिँ उहाँहरूकै प्रडक्ट हो होइन।
हजुर दाइ, हजुर दाइ, एकदमै हजुर दाइ।
अनि तपाईँको यो फ्यामिली ब्याकग्राउन्डमा यता फेसनको हुँदाहुँदै म्युजिकमा चाहिँ तपाईँ मात्रै कि अरू पनि हुनुहुन्थ्यो?
दाइ खास चाहिँ यस्तो हो दाइ, अब घरमा हाम्रो ब्याकग्राउन्ड चाहिँ भन्ने हो भने न म्युजिकल हो दाइ, न फेसन सम्बन्धी हो, त्यस्तो खास केही पनि होइन। बुवाहरू बिजनेस, बुवाहरू अब आफ्नै काम बुवाहरूको गर्नुहुन्थ्यो। सो हामी त्यस्तो ब्याकग्राउन्ड म्युजिकल भएर हामी त्यस्तो कुनै पनि त्यस्तो कलाकारिता क्षेत्रबाट भएर हामी आएको मान्छे नै होइन दाइ। म सानैदेखि प्यासन म्युजिकमा, अनि मेरो दाइले पनि अब त्यस्तै सम्बन्धी अलिकति बेला फेसन अलिकति मोडलिङहरू हाइट थियो उसको, उसले जिटिभीको कन्टेस्टमा पनि उसले पठाएर उसले जितेको थियो। त्यो बेलामा गाह्रो थियो दाइ, त्यो फोटो पठाएको भरमा उसले गरेको थियो। सो हामी दाजुभाइ दुईजना अलिकति क्रिएटिभ भनौँ न, अलिकति त्यो माइन्डको थियौँ हामीले। अनि उसले चाहिँ मोडलिङमा उसले ऊ गर्यो। त्यति बेला तपाईँले भने जस्तो नेपालमा खासै मोडलिङहरू त्यति व्यवसायी भएको थिएन, वेब म्यागजिनले भर्खर भर्खर सुरु गर्न थालिरहेको थियो। सो ऱ्याम्प मोडलिङहरू हुँदै थियो, दाइले कोरियोग्राफीहरू गर्न थाल्यो सुरेशले। त्यसपछि त्यो समग्र ऊ अगाडि आउनु थाल्यो। त्यसपछि म म्युजिकमा मैले म्युजिक ट्राई गर्दै थिएँ। त्योभन्दा अगाडि दाइ नै मेरो अझ ब्यान्डमा ड्रम पनि बजाउँथ्यो। हामी एउटा ब्यान्ड पनि फर्म गरेको थियौँ क्याट साइन भनेर।
ए
अनि सो त्यही गर्दा गर्दा हामीले म यस्तो गीत गाउँछु भन्ने भिडियो बनाउने बेलामा चाहिँ मेरो दाइ सुरेश नै आफै मोडल भएर गरेपछि म आफै गायक भएपछि मान्छेले दुवैजना उस्तै उस्तै मान्छे ट्विन्स हो कि क्या हो भनेर मान्छेलाई पनि हुन थाल्यो।
धेरै मिल्ने क्या। तर
एकदम चर्चा पनि भयो, त्यो गीतले लास्टै चर्चा पनि पायो त्यसपछि दाइ भन्नु पऱ्यो।
अब यो त हाम्रो प्रोग्रामको फर्मेटमा अब हामी छिर्छौँ। यो त तपाईँको ब्याकग्राउन्डको कुरा गऱ्यौँ हामीले होइन।
हजुर दाइ,
अब तपाईँ काठमाडौँको रैथाने मानन्धर फ्यामिली को अब अहिले पछिल्लो पुस्ता हुनुहुन्छ तपाईँहरू होइन।
हजुर दाइ,
यो जुन नयाँ सडकको लायकु टोल जहाँ चाहिँ जुन एरियामा चाहिँ त्यहाँ काठमाडौँको रैथाने साल्मीहरूको बसोबास हुन्छ र त्यो मल्लकालीन अवस्थामा पनि सबैभन्दा पहिला चाहिँ पहिलो तेल भान्सामा प्रयोग हुने, पूजामा प्रयोग हुने पहिलो तेल त्यहाँ बनाउने र त्यहाँको चाहिँ दरबारमा चढाउनु पर्ने र त्यो सम्पूर्ण त्यसको चाहिँ त्यो प्रडक्सनको सबै काम चाहिँ तपाईँहरूको फ्यामिलीको पुस्ताले गर्ने भन्ने किसिमको एउटा लेगेसी छ होइन।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ।
यो लायकु साल भने कस्तो यो र यसलाई चाहिँ तपाईँहरूले कसरी अहिले प्रवर्धन गरिरहनु भएको छ?
यस्तो हो दाइ, अब हामी पुरानो हाम्रो अब हामी हाम्रो उनै भनौँ न पुर्खा, हामी सबै त्यहीँकै हो। हामी चाहिँ होइन दमकलको पछाडि जहाँलाई हामी लायकु साल भन्छ दाइ, हामी चाहिँ लायकु सामी भन्छ दाइ। हामी चाहिँ त्यहीँको लायकु भनेको दरबार अनि त्यहाँको सामीहरू भएको भएर हजुर त्यो पिनट्सको अगाडिको सानो गल्लीबाट भित्र पसिन्छ, उता पछाडि झोसेबाट नै आउनु मिल्छ दाइ।
त्यो नेपाल ब्याङ्कबाट अगाडि जाने सिधै? ए ओके,
त्यहाँभित्र चाहिँ एउटा साल पनि छ दाइ, त्यहाँ सालै छ अहिलेसम्म, त्यहाँ तेल बनाउने सालै छ दाइ। त्यहाँ हामी पूजाहरू पनि मिल, त्यहाँ तेलको मिललाई चाहिँ साल भन्छ दाइ होइन।
साल भनेको मिल।
त्यहाँ छ अहिले पनि, त्यहाँ पूजाहरू हुन्छ हाम्रो समय समयमा, हाम्रो दसैँ यसोमा पूजा गर्नुपर्ने हुन्छ त्यहाँ।
ए
हाम्रो कुल घर चाहिँ त्यहीँ हो दाइ, हामी चाहिँ त्यहीँको हो प्रपर। पछि बुबाहरू ठुलबाहरू मतलब बाजेको दाजुभाइहरू चाहिँ ऊ हुँदै पछि पकनाजोलमा हामी सिफ्ट भएको हो दाइ पछि चाहिँ। तर सुरुवाती दिनहरूमा हाम्रो बुवाहरू त्यहीँ थियो भने चाहिँ त्यहाँभित्र चाहिँ अहिलेसम्म नै हाम्रो परम्परागत शैलीमा हाम्रो त्यहाँ अहिले पनि पूजाहरू हुन्छन्। त्यो लाइको साल भनेर चाहिँ पहिला मल्लकालीन दरबार त त्यहीँ थियो बसन्तपुरमा।
बसन्तपुर।
सो त्यो बसन्तपुर एरियाले चाहिँ जति पनि अब यो त्यहाँका नेवारहरूले पहिला एउटा घेरेर एउटा बिचमा चाहिँ दरबार बसेको थियो, चारैतिर नेवार समुदायहरू नै थियो, मानन्धर थियो, हाम्रो महर्जनहरू, श्रेष्ठहरू, थुप्रै जति पनि त्यहाँका समुदाय थिए त्यसमध्ये चाहिँ हाम्रो मानन्धरहरूले चाहिँ दरबारमा पहिला तेल चढाउने भएको भएर चाहिँ हामीलाई चाहिँ अनि लायकु साल भनेर त्यहाँ नाम राखेको रहेछ।
त्यो पहिलाको चाहिँ तेल बनाउने प्रक्रिया कस्तो कस्तो ट्रेडिसनल भन्नुभयो यहाँले, ट्रेडिसनल चाहिँ कसरी बन्थ्यो पहिला तेल?
त्यसलाई त्यो अब त्यो पहिला त्यो तोरीहरूलाई लगेर दाइ त्यसलाई कुटेर होइन, त्यसलाई चाहिँ अब भुटेर, हामी चाहिँ प्रायः जस्तो नेवारहरू चाहिँ प्रायः भुटेको तेल युज गर्छौँ दाइ। तपाईँले देख्नुभयो होला खोकनाको तेलहरू होइन, हामीहरू छोइलाहरू बनाउने हाम्रो विशेष प्रकारको जेमा पनि हाम्रो प्रायः भुटेको तेल नै चल्छ हाम्रो होइन। हामी चाहिँ त्यति काँचो तेल हामी त्यति युज गर्दैनौँ। हामी बच्चादेखि थाहा भएको अनुसार, मलाई थाहा भएको अनुसार हामी भुटेको तेलमै हामी बढी खानाहरू बनाउने गर्ने गर्छौँ भनेपछि त्यो एउटा प्रकारले त्यो प्रक्रिया बन्छ त्यो। त्यहाँ त्यो मैले सुनेको अनुसार त्यो तोरीलाई भुट्थ्यो पहिला, अनि भुटेर त्यसलाई चाहिँ कुटेर त्यो कुट्नुपर्छ अरे, त्यसलाई काठको त्यो एउटा बनाएको हुन्छ त्यो, त्यसले कुटेर चाहिँ त्यहाँबाट चाहिँ तेल निकालेर चाहिँ तेल बनाइने चलन छ भन्ने भन्छ दाइ।
हजुर। अब त्यसपछि तपाईँहरू जुन ठमेल पकनाजोल एरियामा जानुभयो र त्यहाँ चाहिँ अब जुन यहाँको चाहिँ अब मलाई पहिलेदेखि थाहा छ होइन, यहाँको जुन सोह्रकोटी एरियाको आसपासको भित्तामा जुन यहाँहरूको एकदम थाथलो पुरानो घर छ नि त्यहाँ, त्यो घरमा चाहिँ विभिन्न खाले दैविक शक्तिहरू, विभिन्न खाले आवाजहरू, विभिन्न खाले चिजको चाहिँ इन्डिकेसन आवाजहरू आउने, त्यहाँ चाहिँ एकदमै सुरेशले पनि भन्थ्यो त्यहाँ एकदम लकी घर छ त्यो भनेर भन्थ्यो।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ।
सो अहिले पनि छ होला तपाईँहरूको त्यो होइन। त्यो घरको तपाईँको अनुभव, त्यो घरको चाहिँ तपाईँले त्यहाँ बस्दाखेरिको चाहिँ के सुन्नुहुन्थ्यो, कस्तो अनुभूति छ तपाईँलाई?
खास यस्तो हो दाइ, अब हामी त्यो पुरानो घरमा हाम्रो बाजेहरूदेखि नै बस्नु, बाजेहरू मैले भने अघि हाम्रो लाइको सालबाट हामी ऊ भएर चाहिँ बाजेहरू त्यहाँ आउनुभएको।
त्यो घरमा हामी सानो, म त सानो हुँदाखेरि नि बाजेहरूले, अब बाजे त थिएन सानो हुँदाखेरि, बजैले चाहिँ भन्नुहुन्थ्यो यो घरमा चाहिँ अलिक सेतो ख्याकहरू छ है भनेर भन्ने। हाम्रो एउटा नेवारीहरूको प्रायः दाइ, फेरि नेवारीहरूको पुरानो पुरानो घरमा चाहिँ प्रायः जहाँ पनि ख्याक हुन्छ भन्छन् है दाइ, पुरानो घरमा चाहिँ दाइ मैले सुनेको अनुसार हाम्रो टोलमा थुप्रै त्यस्ता घरहरू छन् जहाँ चाहिँ अरूमा पनि छ है भन्ने चाहिँ हामीले सानोमा चाहिँ सुन्थ्यौँ दाइ। अनि हाम्रो घरमा पनि छ है भन्थ्यो। अनि बुवाले पनि समय समय बुवा त्यति विश्वास गर्नु चाहिँ खासै बुवाले उ गर्नु चाहिँ हुँदैन थियो। अनि बुवाले चाहिँ अनि आमा हजुरमाले चाहिँ भन्नुहुन्थ्यो बजैले चाहिँ। अनि म आफैले पनि अनुभव गरेको चिज चाहिँ के थियो दाइ भने चाहिँ मैले मात्र होइन, मेरो घरमा मेरो दाइ हामी सबैले अनुभव गरेकै कुरा हो क्या दाइ। हामी जब म सानो सानोमा 5, 6, 7 वर्ष 8 वर्ष हुँदाखेरि पनि हाम्रो तल पसल थियो दाइ। अनि हामी खानासाना खाएर दिउँसो पसलबाट तल हामी तल गयो भने चाहिँ दाइहरू कलेज सलेज जानुहुन्थ्यो यताउता भएपछि आमासँग म पसलमा बसिरहेको माथि चाहिँ ठ्याक्क दिउँसोको मध्याह्न 12 बज्यो भने खल पिन्ने क्या दाइ।
ए
त्यो खलबाट चाहिँ जहिले नै पिल्थ्यो क्या दाइ। त्यो कन्टिन्युसली त्यो मैले यति वर्षपछि म यो यङ हुँदैछ भने मैले सुनेँ कि त्यो कुरा। अनि बुवाहरूलाई भन्दाखेरि पनि बुवाहरूले हो यस्तो हुन्छ नेवारहरूको घरमा, यो पुरानो घरमा प्रायः हुन्छ भन्नुहुन्थ्यो क्या। मैले आजसम्म नि यो कुराको कति हामी कति पछि मामा घरमा पनि मेरो मामा घर फर्पिङ दाइ अलिकति त्यस्तै अब उसमै छन् मामाहरू घरमा पनि, त्यहाँ पनि दक्षिणकालीहरू त्यतै छन् होइन, त्यहाँ पनि हाम्रो कुराहरू हुन्छ। मामाहरूसँग सोध्थेँ प्रायः पुरानो घरमा यो चाहिँ भइरहेको छ। अनि सेतो ख्याक र एउटा कालो ख्याक भन्ने दुइटा हुन्छ भनेर उहाँले पनि भन्नुहुन्थ्यो। कालो ख्याक चाहिँ नेगेटिभिटीको त्यो हो, सेतो चाहिँ राम्रो हुन्छ भन्ने हुन्थ्यो। अनि त्यस्तो भएको घरमा चाहिँ त्यस्तो आवाजहरू आउने फिल चाहिँ हामीले प्रत्यक्ष धेरै फिल गरेका छौँ दाइ। पुरानो घरमा हुँदाखेरि त्यो भर्याङमा मान्छे सरसै पछाडि माथि गएको मान्छे जस्तो फिल हुने होइन।
ओके,
मेरो दिदीले पनि कति घरमा एक्लै बसिरहेको बेलामा त्यो भर्याङमाथि नै त्यो टकटक आवाज चढेर माथि गएको भन्थ्यो। हामी मुसा भनेर आमाहरूले चाहिँ मुसा हो त्यो डराउँछ भनेर सानो छोरी भन्थ्यो आमा दिदीलाई भन्थ्यो। अनि यस्तो यस्तो कुराहरू हामीले धेरै नै प्रत्यक्ष फिल गरेका छौँ दाइ त्यो बेला।
हजुर। यो जुन ख्याकको कुरा गर्नु भएन, ख्याक त काठमाडौँको अब स्थानीय शक्ति नै हो, त्यो जागृत अवस्थाका हुन्छ नि।
हजुर दाइ, हजुर दाइ,
स्पेसली यो जुन हामी नेपाल मण्डल, नेपालको जुन एउटा गर्व छ, हामी त्यसको कुरा गरिरहेको छौँ होइन, यसमा हामीलाई गर्व पनि छ।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ, एकदम दाइ,
र यसमा तपाईँले मैले जोड्न खोजेको चाहिँ कस्तो हो भने अहिले अब दिदीको कुरा गर्नु तपाईँले होइन, अब हाम्रो परम्परामा गुफा राख्ने चलन छ।
हजुर हजुर
गुफा राख्दाखेरिको अवस्थामा फेरि एउटा ख्याकको सिम्बल पनि राख्नुपर्छ भन्ने मैले सुनेको थिएँ होइन।
हजुर दाइ,
यो त एकदम ट्रेडिसनल प्राइभेट कुरो हो, यो सेयर गर्न मिल्छ भने भन्नुहोस् न, कस्तो खाले हो त्यो?
हजुर दाइ, एकदम। अब दाइ अब आजभोलि त्यति त्यसरी गुफा राखेर त्यो 10-12 दिनसम्म राखेर भित्र राखेर त्यो राख्ने चलनहरूलाई कमै भएको छ दाइ आजभोलि। आजभोलि चाहिँ ग्रुप गर्नेले गरि पनि रहेछन्, तर प्रायः ग्रुपमा गर्ने भनेर देखेको छौँ।
होइन, छ, गरिरहेको छ।
म सानो हुँदा चाहिँ मेरो दिदी, अब म चाहिँ कुमार केटो थियो, अनि कुमार केटो चाहिँ भित्र जानु पाउँछ है भन्नुहुन्थ्यो त्यहाँ बच्चाहरू भएको चाहिँ। दिदीलाई चाहिँ पुरै अब त्यो रुम एउटा सानो रुम थियो हाम्रो, त्यहाँ थुनेर होइन तपाईँको पुरै त्यहाँबाट एउटा पनि त्यो घामको चाहिँ लाइट जानु हुँदैन भन्थ्यो क्या दाइ। त्यहाँ सबै त्यो के के छ झ्यालहरूको सबै लाइटहरूले सबै थुनेर त्यो त्यत्रो त्यो 10-12 दिनसम्म दिदीलाई त्यहाँभित्र राखेर चाहिँ राखिरहनु भएको थियो। त्यहाँनिर एउटा सेतो ख्याकको एउटा सिम्बलको एउटा त्यो पनि बनाउँथ्यो क्या दाइ होइन, साथी चाहिँ उहाँलाई चाहिँ।
ए साथी, ए
अनि यो चाहिँ अब भनौँ न अब केटी मान्छेहरूको लागि चाहिँ सायद एउटा त्यो पावरको पनि एउटा ऊ पनि हुनसक्छ। यदि त्यसरी बितायो भने त्यो मान्छेमा पछि कति पावर एनर्जी आउँछ भन्ने कुरा पनि सायद हुनसक्छ है दाइ।
एकदम
म आज म दिदीलाई म टाइम टाइममा भन्छु कि तिमीहरू त्यसै बलियो भएको चाहिँ होइन है, तिमीहरूमा यति पावर छ कि होइन। अब दिदी भनेको चिज घरमा कस्तो हुन्छ दाइ होइन, अब आमाहरू पछि दिदीहरू नै हुनुहुन्छ, उनीहरूमा त्यो झगडा गर्ने पावर नभए तर उनीहरूमा एउटा त्यो उनीहरूको त्यो सबैलाई ट्याकल गर्नेहरू हजुर उहाँ दिदीहरूमा हुनुहुन्छ।
क्राइसिस म्यानेजमेन्टमा एक्सपर्ट हो नि।
अनि मैले भन्ने क्या तैँले बच्चामा यस्तो यस्तो गरेर आइसकेका मान्छे रहेछ नि त भने चाहिँ तँलाई नै राखेको थिएँ कोठामा, तँलाई नै धेरैचोटि ल्याएको थिएँ भन्थेँ। म सानो थिएँ, दाइ दिदीको साथीहरू आउँथ्यो, त्यो के के त्यो बुकुवा घस्नेहरू के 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 हुन्छ दाइ होइन, त्यो बास्ना एक प्रकारको बास्ना आउँछ त्यो सबै फिल चाहिँ हामीले आफ्नै पुरानै घरमा गरेको दाइ, त्यही घरमा गरेको हामीले होइन।
हजुर, ओके।
त्यो फिलहरू हामीलाई जहिले पनि छ दाइ, त्यो चाहिँ रहन्छ नै दाइ त्यो अब सधैँभरि।
अब तपाईँ भाइ, तपाईँको जुन बच्चा बेलाको म कुरामा जान चाहन्छु, बच्चा बेलामा तपाईँ हुँदाखेरि त अब ठमेल त अर्कै ठमेल थियो त्यो बेलामा होइन।
हजुर दाइ, हजुर दाइ,
काठमाडौँमा जहिले पनि ठमेल चाहिँ रहस्यमय मानिन्थ्यो, किनभने राजदरबारसँग पनि नजिक, यता के भन्छ हनुमान ढोकाबाट पनि बिचमा पर्ने, सबैको एकदम स्ट्राटेजिक पोइन्टमा र सबै त्यति बेलाका चाहिँ पावरफुल मान्छेहरू चक्सीबारी तल सोह्रखुट्टे यतातिर बस्ने होइन।
हजुर दाइ, एकदम
त्यो एरिया चाहिँ एकदमै धेरै भाइब्रेटिङ हुन्थ्यो कि, जस्तो अहिले एउटा कुनै ठाउँमा भने जस्तो त्यो बेलामा चाहिँ ठमेल भनेपछि चाहिँ गजब हुन्थ्यो होइन।
हजुर दाइ, हजुर दाइ।
त्यो बेलाको ठमेल कस्तो थियो त?
दाइ साँच्चै अहिले भन्नु दाइ अचम्मै लाग्छ दाइ होइन, अहिलेको मान्छेहरूलाई त अब इभन मेरै छोराहरूले पनि पत्याउँदैन अहिले भने नै कति छक्क पर्छ दाइ। म 6-7 वर्ष उमेर हुने बेलासम्म ठमेल भन्ने ठाउँमा चाहिँ प्राय हाम्रो आमाहरूले हामी त्यता खेल्न जानै पठाउँदैन थियो क्या दाइ, त्यतातिर नजाऊ है भन्थ्यो। हामी सोरखुट्टेको ओह्रालोतिर खेल्थ्यौँ, यता पकनाजोलको साइडतिर खेल्थ्यौँ, किनभने त्यो ठाउँ एकदम शून्य रहन्थ्यो दाइ, जति बेला पनि त्यो ठाउँ दिउँसो एकदम शून्य रहने ठाउँ दाइ त्यो प्रायः। अनि यो मनाङ होटलहरूको त्यो मर्स्याङ्दी होटलको लाइनसम्म हामी त्यहाँ साइकल चलाउन जान्थ्यौँ दाइ। त्यहाँसम्म हामी बलसल खेल्थ्यौँ। त्यो बाटो सबै त्यो अब बिग्रिएको बाटो त्यो एउटा हुनै थियो, गल्ली नै थियो, एउटा गल्ली भन्थ्यो दाइ त्यहाँलाई। हामी सात बाटोको सात घुम्टीको एउटा गल्ली थियो त्यसपछि माथि।
है,
अनि त्यो तपाईँको त्यो वैशाली होटलबाट उता आउने त्यो गल्ली झन् एकदमै डर लाग्दो दाइ, त्यहाँ त बाँसको झ्याङहरू एकदम दाइ।
त्यो वैशालीपट्टि
त्यो पछि त्यहाँ ब्याम्बुज क्लब भन्ने पनि खोल्यो त्यहाँ होइन दाइ, त्यो बाँसकै झ्याङ त्यहाँ एकदम फोहोर, त्यहाँ मान्छेहरू टोइलेट सोइलेट गर्ने ठाउँ थियो दाइ त्यो। अनि त्यहाँ के के केहरू थियो, अब शक्तिहरू छ भने मान्छे डरले त्यहाँ जाँदैन थियो दाइ। त्यहाँबाट ठमेल निस्किने एउटा बाटो थियो क्या दाइ। त्यसपछि त्यस्तो थुप्रै गल्लीहरू आजसम्म छन् दाइ त्यहाँ। त्यहाँबाट तपाईँ उताबाट पारि ठमेल निस्किने गल्लीहरू अहिलेसम्म छन् दाइ, त्यहाँ भित्रभित्र छन् दाइ, त्यहाँ छन् दाइ। अझ कति मान्छेलाई थाहा छैन त्यहाँभित्र त्यस्तो गल्लीहरू छन् भन्ने कुरा।
कस्तो घर घरबाट जाँदो रहेछ है
हजुर, घरको भित्रभित्रबाट पसेर उता गल्ली निस्किने बाटोहरू छ।
त्यो त। म त्यो अस्ति त्यो छाया सेन्टरबाट पार्क गरेर यता निस्केँ, भगवान्बाट छिरेपछि सुइँ गरेर त घरभित्रबाट अर्को मन्दिर पुगिँदो रहेछ त्यहाँ।
भगवान् बाल, हजुर हो दाइ, भगवान् बाल भगवतीको हजुर दाइ हजुर। अझ त्यो घरको तल तलबाट जाने गल्लीहरू पनि छ दाइ त्यहाँ होइन, त्यो अझ पनि छ फेरि तिनीहरू धेरै मान्छेलाई थाहा छ।
हो
त्यसपछि तपाईँ त्योभन्दा माथिको काठमाडौँ गेस्ट हाउस एउटा थियो, मैले थाहा पाएको अनुसार एकदमै शून्य सुनसान ठाउँ त त्यो ठाउँमा त्यति मान्छे हिँड्दै हिँड्दैन थियो। अनि चाक्सीबारीमा त त्यति बेला अलिकति त्यो गणेशमानको त्यो केस भएको भएर सायद त्यो ठाउँ चाहिँ अलि डरलाग्दै थियो, त्यहाँ चाहिँ अलिकति मान्छे जानु दिँदैन थियो। अनि मेरो दिदी, मेरो आफ्नै फुपू, मेरो माइली फुपू चाहिँ ओटु बस्नुहुन्थ्यो। अनि हामी घरमा पूजासुजा हुने बेलामा, हाम्रो अब घरमा भोजसोज हुने बेलामा आउनुहुन्थ्यो। अनि मेरो बुवाले चाहिँ 6 बजेभन्दा अगाडि नै ए घर गइहाल है, अब त्यो बाटो हिँड्नु ठिक छैन भन्नुहुन्थ्यो। त्यहाँ लुट्ने डरहरू अनेक हुन्थ्यो, त्यहाँ अब तर्साउने हरेक कुरा हुन्छ भनेर चाहिँ। अनि दिदी फुपू कहिले काहीँ ढिला बस्नुभयो भने चाहिँ मेरो दाइ हामीहरू चाहिँ सुरेश हामीहरू चाहिँ फुपूलाई त्यो एटलिस्ट क्वापालसम्म हामी चाहिँ पुऱ्याउनु जान्थ्यो, ठैटीसम्म पुऱ्याएर चाहिँ। अनि फुपू जानुहुन्थ्यो, अनि फुपूले चक्लेट सक्लेट किनिदिन्थ्यो। हामी फर्केर फेरि हामी त्यो बाटो आउँदैन थियो, हामी क्षेत्रबाटी भन्दै पकनाजल हुँदै घर आउँथ्यो।
है,
त्यस्तो डर लाग्थ्यो दाइ। आज हेर्नु त दाइ त्यो ठाउँ अब यस्तो अचम्म भयो कि त्यति बेला त्यहाँ जग्गा किन्नुपर्छ भन्ने सोच सबै थिएँ भने भएन क्या हामीलाई त्यहाँ।
नेपालमा सबभन्दा महँगो एरिया अहिले त होइन, भाइबेटी होइन।
एकदम ठमेल दाइ
त्यो बेला पनि के थियो भने यो एउटा पार्ट हो। अदर पार्टमा के छ भने त्यहाँनिर धेरै शक्तिका जस्तो अब तपाईँ भन्नुहोस् न, तपाईँ यता त्रिदेवी मार्गमा त्रिदेवीको त्यत्रो ठुलो मन्दिर छ होइन, निकै नै पुरानो रहस्यमय अजिमाहरूको चाहिँ त्यहाँ वासस्थान भएको ठाउँ हो नि त्यो त।
एकदम दाइ। हजुर दाइ, हजुर हो दाइ,
ठमेलको त फेरि निकै नै ठुलो सामरिक महत्त्व छ, स्ट्राटेजिकली त्यो ठुलो कुरा हो।
हजुर दाइ, हो दाइ।
त्यो हामीले कुराहरू जस्तो हामीले त्यहाँ कुरा गर्न सकिँदैन यो।
त्यो भगवान् बालहरू थुप्रै नै त्यहाँ आफ्नै छ त्यहाँको दाइ। हो दाइ,
अब मैले कन्टिन्यू गर्न चाहन्छु, तपाईँको नेवार कल्चरमा तपाईँ धेरै पोख्त हुनुहुन्छ, धेरै तपाईँ नजिकबाट हेर्नु भएको छ होइन।
हजुर दाइ,
यो नेवारी कल्चरमा जुन मृत्युपछिको जुन एउटा पेस्की को एउटा जुन कल्चर छ नि, त्यो नाम त्यो कस्तो कल्चर हो र त्यसलाई चाहिँ तपाईँले कसरी त्यसलाई कन्टिन्यू गर्नुभएको छ?
हजुर दाइ। दाइ एउटा यस्तो हुन्छ, अब हाम्रो मान्छे बित्छ दाइ हाम्रो घरहरूमा होइन, अनि त्यो 45 डेज पछि चाहिँ भन्दा अगाडि चाहिँ हाम्रो माइती खलकले चाहिँ त्यो घरमा दागबत्ती दिएकोहरूदेखि सबैजना परिवारले चाहिँ त्यहाँ बोलाएर त्यो पेस्की भन्ने चिज एउटा खुवाउनु पर्ने हुन्छ। त्यो अब त्यो मानन्धरमा मात्र सीमित हो कि अथवा अरू जातमा पनि त्यो छ, मलाई त्यो चाहिँ त्यति भएन। अनि त्यो खुवाउन बोलाउँदाखेरि चाहिँ त्यो जुन घर माइती खलकले खाना बोलाउँछ दाइ, त्यति बेला चाहिँ त्यो खाना बोलाएपछि चाहिँ त्यो सबै परिवारलाई बोलाउने एउटा भोज, राम्रै भोज बनाउनु पर्छ दाइ।
त्यो चाहिँ पुरै भोज जस्तै हुन्छ?
त्यो चाहिँ एकदमै एउटा ठुलै एउटा भनौँ न 84 व्यञ्जन जस्तै सबै प्रकारको खाना राखेर बनाउँछौँ।
ए सबै?
अनि त्यो बनाएपछि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ त्यो मरेको मान्छेलाई पहिला हामी उसलाई खाना राख्छौँ, उसलाई छुट्याउँछौँ, उसलाई सबै चिज उसको सबै चिज राखेर उसलाई एकदमै एउटा राम्रो खाना बनाएर उसलाई सबै चिज छुट्याउँछौँ।
ए
र त्यसपछि बल्ल अब हामी माइती खलकमा गएको मान्छेहरू हामी अब लगायत सबैजना हामी बसेर खान्छौँ। हामी खाएर चाहिँ अनि त्यो राति चाहिँ उहाँलाई चाहिँ त्यो खानालाई चाहिँ राति चाहिँ अनि सबैजना गरिसकेपछि त्यो खानालाई चाहिँ एउटा सर्टेन ठाउँ जहाँ चाहिँ अब के पनि नआओस् क्या दाइ, त्यो चाहिँ राति खाना आउँछ भन्ने कथन छ क्या दाइ। 45 दिनभित्रमा चाहिँ उहाँलाई त्यो खाइसकेपछि उहाँ तर्नुहुन्छ भन्ने हाम्रो कथन छ दाइ एउटा होइन, हाम्रो विश्वासै त्यही छ।
ए विश्वास त्यही त हो।
अब परम्परागत यो उसमा चलिरहेको कुरा भयो। अनि उहाँहरू चाहिँ आउनुहुन्छ भनेर भएपछि चाहिँ त्यसलाई चाहिँ हामीले एउटा भोजभित्र राखेर चाहिँ सबै एउटा त्यो बाटा एउटा ठुलो बाटाले छोपेर त्यसको माथि खलहरू अनेक, त्यति बेला त ठुलो खल है होला सबभन्दा गरुङ्गो भन्ने होइन, त्यो खलहरू राखेर त्यसलाई छोपेर राख्ने चलन छ। अनि इभन दाइ यो कुरा मैले आफूले कसरी अनुभव गरेँ भन्दा चाहिँ दाइ मेरो आफ्नै कान्छी फुपू बित्नु भएको थियो आजभन्दा 10-15 वर्ष अगाडि। अनि मेरो फुपूको बितेपछि फुपूको दाईहरूलाई चाहिँ हामीले अब घर हामी मामा घर भयो, हामीले खाना बोलाउनु पर्ने भयो, खाना बोलाएँ, दाईहरू दिदीहरू आउनुभयो, सबैले खानुभयो। बेलुका खाइसकेपछि आमाले चाहिँ ल त्यो अब प्रसादहरू एकदम चढाएर ठाउँमा राखिदिने, एक ठाउँमा विशेष ठाउँमा हामीले राखिदियौँ, अनि त्यसलाई त छोप है भनेर सबै छोपेर गयो। अनि राति चाहिँ हामीलाई डर पनि लागिरहेको थियो दाइ अलि, अब राति खाना आउँछ अरे भनेर चाहिँ डर पनि लाग्ने दाइ होइन। अनि बुवाहरूले चाहिँ अब ल ल त्यहाँ हेर्नु हुँदैन राति भन्ने बत्ती सत्ती निभाएर राखिदिएको पनि थियो।
त्यो चाहिँ कुन ठाउँमा हुन्थ्यो नि?
त्यो चाहिँ अब सर्टेन जहाँ पनि अब अलिक आफ्नो त्यो चोखो ठाउँ राखिदिनु पऱ्यो दाइ, अलिकति चोखो ठाउँमा राखिदिएको थियो दाइ।
चोखो ठाउँमा अलिकति। ओके,
चलो छोपेर बाटाले एकदमै छोपेर दाइ त्यहाँभित्र त्यो सबै भोजमा राख्नुपर्ने सबै चिज राखेर तपाईँको ऐला प्याला ऐलाहरू पालाको ऐलाको पालाहरूदेखि लिएर दहीहरू सबै राखेर बनाएर राखिदिएको हुन्छ कि दाइ एउटा खाना। त्यो भयो दाइ। भोलिपल्ट बिहानै 5-6 बजे चाहिँ त्यो लगेर अब बाहिर त्यो खोलामा बगाउनु पर्ने अथवा के त्यसको त्यो विसर्जन गराउनु पर्ने त्यो समय थियो। अनि आमाले मलाई खुद लगेर गएर चाहिँ आमाले ल त्यो बिहान खोल्नुपर्छ बाहिर चढाउनु पर्ने भयो यहाँ भन्दाखेरि हामीले त्यो बाटो उगारेर हेर्दा चाहिँ दाइ त्यो खाना पनि चलिरहेको थियो दाइ अलिकति होइन, अनि त्यो त्यसमा भएको त्यो रक्सी पनि ढलेर चाहिँ सबै पोखिरहेको थियो क्या दाइ।
ए
अब भन्दाखेरि अब यो यसलाई कसरी लिने दाइ, अब I don't know. अब यो चाहिँ अब एउटा अब राति भुइँचालो आएको भए सायद ढलेर पनि हुनसक्छ, तर त्यो बिग्रिनु त बिग्रिँदैन होला दाइ होइन, होइन आएको भए भन्नु खोजेँ त्यो, त्यही त त्यही दाइ त्यही त।
भुइँचो लाग्थ्यो र? होइन, त्यो विश्वास हो, त्यो त त्यसमा कतिपय चिज कस्तो होइन, कतिपय चिज कस्तो हुन्छ भाइ, हाम्रो ट्रेडिसनल हाम्रो कल्चरमा चाहिँ जे छ त्यसलाई शङ्का पनि गर्नुहुन्न, जे छ त्यही नै हो के।
अनि यो मैले प्रत्यक्ष मैले आफैले फिल गरेको कुराहरू दाइ यो। हजुर दाइ, हजुर दाइ, हो नि त्यही त। हामीले त्यो कहिले पनि उसलाई त्यो गरेन।
त्यो
बुवा आमाले भन्नुहुन्छ यो हुन्छ है, आमाले अहिले पनि भन्नुहुन्छ, आमाले चाहिँ यस्तो कुराहरू हुन्छ है, अब यस्तो कुराहरूमा हुन्छ। अनि हामीलाई त अब म आफैले मैले प्रत्यक्ष फिल गरेको कुरा भएर मैले यो चिजबाट म आजसम्म पनि कतै जाँदा पनि यो कुरालाई चाहिँ म कहिले पनि उ गर्न सक्दिनँ, किन दाइ मैले आफैले देखेको दाइ होइन, यस्तो कुराहरू मैले धेरै फिल गरेको छु लाइफमा दाइ यस्तो कुराहरू, त्यही भएर मैले दाइसँग सेयर गरेँ दाइ।
अनि यो जुन अब तपाईँहरू पकनाजोल एरियामा बस्नुहुन्छ होला, पकनाजोलमा तलपट्टि सोरखोटेको माथिपट्टि त्यहाँ पहिला ठुलो चाहिँ घोडालाई पानी खुवाउने ठाउँहरू पनि हुन्थ्यो अरे होइन, हामी त देख्न पाइएन, सुनेको मात्रै थियो।
हजुर दाइ, हजुर हजुर हजुर
अब त्यो पहिलाको ठाउँमा त त्यो पाटी पनि छैन अहिले, पाटी पनि अलिक उता सार्यो होइन।
हजुर छ, अलि उता बनाइदिएको छ हजुर दाइ। हजुर हजुर।
त्यो कस्तो थियो, त्यो चाहिँ कस्तो पकनाजोलको चाहिँ एउटा आफ्नो आफ्नो खाले किसिमको चाहिँ त्यो बेलाको मूल्य मान्यता कस्तो थियो?
अब दाइ पकनाजोल भनेको सुरुवाती दिनमा चाहिँ अब हाम्रो काठमाडौँ भनौँ न सहर यहीँ भन्थ्यो होइन, त्यो चाहिँ क्षेत्रपाटीबाट प्रायः कोने थने भनेर सुरु हुन्थ्यो कि। अनि पकनाजोलहरू सुर्खुट्टे चाहिँ बोर्डर एरिया हो दाइ, जति पनि रसुवा नुवाकोटबाट आउनेहरू पहिला चाहिँ सुर्खुट्टेमा एउटा पार्टी थियो दाइ, सुर्खुट्टे पार्टीमा त्यहाँ बस्ने, त्यहाँ अब हातमुख धुने, हातखुट्टा धुने, आफ्नो घोडाहरूलाई पानी खाने, त्यहाँ जलद्रोणी भन्छ दाइ।
ए पार्टी थियो
त्यो अहिले अवकालमा त्यो सुर्खुट्टे पुलिस थाना अगाडि अहिले पनि छ दाइ, त्यहाँ त्यो धारा छ, त्यहाँ 3वटा ढुङ्गे धारा, अनि त्यो जलद्रोणी भन्ने अहिले पनि छ।
ठ्याक्कै उकालोमा थियो होइन,
त्यहाँ चाहिँ घोडालाई पानी खुवाउने हाम्रो आमाले भन्नुहुन्थ्यो, त्यहाँ घोडालाई पानी खुवाउने त्यो ठाउँ भन्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ पानी खुवाएपछि मान्छेहरू त्यो सुर्खुट्टे पार्टीमा बस्ने, अब जति पनि अब मतलब उनीहरू हुन्छन् अनि बटुवाहरू त्यहाँ बस्ने, खानासाना पकाउने खाने होइन। अनि त्यसपछि उनीहरू फ्रेस भएर सहर छिर्ने, सहर छिर्ने भयो दाइ।
आफ्नो काममा लाग्ने।
अब कालधारा हुँदै क्षेत्रपाटी छिरेपछि अब काठमाडौँ सहर छिर्न पाउने भयो। त्यो चाहिँ एउटा बर्डर भनौँ नि दाइ, एउटा बर्डर एरिया सुर्खुट्टे चाहिँ, त्यो खास त्यो कारण हो।
ए
त्यसपछि त्यहाँ चाहिँ एउटा गणेश थान छ दाइ, अहिले सिद्धिविनायक भन्छ जुन प्रचलित छ दाइ, सिद्धि गणेश भन्छ, सिद्धि गणेश स्कुल पनि छ त्यहाँ।
सिद्धि गणेश, हजुर,
त्यसको चाहिँ एउटा आफ्नै कथन छ दाइ। अब त्यो चाहिँ त्यहाँ चाहिँ एउटा घाम्पेथान भन्ने एउटा ठाउँ छ दाइ हाम्रो माथि, त्यो सिद्धि गणेशकै पछाडि छ। त्यहाँ चाहिँ त्यो हाम्रो जाँड बनाउने बेलामा चाहिँ त्यो कटहरू हुन्छ नि दाइ, त्यो कट चाहिँ त्यहाँ ल्याएर चढाउँछ क्या दाइ।
पहिलो
त्यो कट जाँड बनिसकेपछि त्यहाँ ल्याएर चढाउने छ।
बनिसकेपछि ए ए ए
अनि त्यसमा चाहिँ त्यहाँ पोको पोको भन्छ हाम्रो नेवारीमा त्यसलाई। अनि त्यो पोकोहरू चाहिँ त्यहाँ जाँडमा बनिसकेपछि चाहिँ त्यहाँको मान्छेहरूले त्यहाँबाट चाहिँ त्यो कटको दानाहरू लिएर गएर आफ्नो घरमा जाँड बनायो भने चाहिँ जाँड एकदम राम्रो बन्ने भन्ने एउटा कथन थियो क्या दाइ होइन।
ए
अनि त्यहाँ चाहिँ लगेपछि अनि त्यो लगेर त्यो जाँड घरमा बनिसकेपछि त्यो जाँडलाई लिएर आएर चाहिँ हाम्रो गणेदेवलाई चाहिँ चढाउने, गणेश भगवान्लाई। अनि पोको ना गनेदेव भनेर त्यो नाम त्यसरी पक्ना जो भन्थ्यो पहिला, जो भनेको चाहिँ टोल हो नेवारीमा, अनि जोल पक्ना जोल भएको दाइ त्यो खास त्यसरी नामाकरण भएको रहेछ।
ए टोल हो पकना झोल, ए ए पकना झोलको त्यो चाहिँ सुरु भएको हो।
खास कारण नाम चाहिँ त्यसरी नामाकरण भएको भन्छ आमाहरूले भन्नुहुन्छ।
हजुर,
त्यो चाहिँ अहिले पनि छ त्यो सल्लाह गरी भन्ने ठाउँमा, त्यो घ्याम्पे थान भन्ने एउटा ठाउँ छ दाइ। त्यो एकदम अहिले पनि त्यो दैवीय रूपमा पनि त्यो ठाउँ अलिकति उस्तै नै छ, अलिकति शक्तिले नै अलिकति भरिपूर्ण नै छ दाइ। त्यो गणेश थानको माथि छ दाइ त्यो। अनि धेरै समयसम्म हामी त्यहाँ जान्थ्यौँ, खेल्थ्यौँ पनि, हामी त्यहाँ त्यो भगवान्लाई चलाएर हामी हेर्थ्यौँ, त्यहाँबाट एक प्रकारको गन्ध त्यो पोकोको एउटा ऊ आउँथ्यो क्या दाइ। अब त्यो अहिले चाहिँ अब त्यहाँ मन्दिर जस्तै बनाइदिएको छ अहिले चाहिँ।
ओके। तपाईँलाई यी कुरामा भन्नुभयो तपाईँको चाहिँ मामा घर फर्पिङ भनेर होइन, दक्षिणकाली फर्पिङ, अब त्यो आफैमा एकदमै रहस्यमय, एकदमै एकदमै प्रज्वलित जाज्वलित ठाउँ हो होइन।
हजुर हजुर।
मामाघर सम्बन्धी, मामाघरमा भएको अथवा मामाघरबाट सुन्नुभएको पनि केही त्यस्तो चाहिँ मेमोरिजहरू छ तपाईँसँग?
अब मामा घरमा चाहिँ अब सानोमा धेरै कुराहरू सुनिन्थ्यो दाइ। अब त्यहाँ वज्रयोगिनीतिर त्यहाँ एउटा माङकाल भन्ने एउटा ठाउँ थियो दाइ होइन। राति प्रायः हामी 7-8 बजी त्यहाँ जाँदैन थियो, बच्चाहरू त्यहाँ नजाऊ भन्ने त्यहाँ उयोहरू थियो। त्यहाँ मान्छे तपाईँले भने जस्तै त्यहाँ बोक्सी विद्या सिक्नेहरू आउँछन् भन्नेहरू त्यहाँ कथन थियो। हामी त्यहीँ खेल्थ्यौँ फर्पिङको, हामी नारायण दौलीमै थियो
मैले बोक्सी विद्याको कुरा गरेकै छैन मलाई, तर I love this thing topics भन्नुभयो यसबारेमा त।
होइन। हजुर दाइको मैले होइन दाइ, अब तैँले यहीँ जोड्छु दाइ, दाइको श्री मस्टो प्रोग्राम म धेरै नै हेर्छु दाइ, म एकदम मनपर्छ दाइ।
Thank you.
मेरो परिवारमा मेरो दाइहरू पनि एकदमै हेर्नुहुन्छ, मेरो दिदीलाई पनि मनपर्छ, हामी सबै सम्पूर्ण सबैजना हेर्छौँ क्या दाइ। अनि यो कुराहरू त्यहाँ देखिरहन्छ। मैले सौरभजीको अस्तिको सो मलाई एकदमै मन परेको सो पनि हो उहाँको, हामी धेरै नै हेर्छौँ, कति कुराहरू ज्ञान पनि पाएँ त्यसबाट होइन। तर तपाईँको प्रोग्राम धेरै हेर्ने भएर सायद यो कुरा मैले आफ्नै मुखबाट निकालेँ दाइ, पुरै कुरा त एकदम।
त्यही त होइन, यसबारेमा त हामी कुरा गर्छौँ।
हजुर दाइ,
तपाईँले फर्पिङ भन्नुभयो कि माथि बज्रयोगिनी त ठ्याक्कै दक्षिणकाली पुगिसक्यो त फेरि?
तल हो दाइ, हामी फर्पिङ बजार हो दाइ, हामी हाम्रो घर चाहिँ फर्पिङ बजारै हो।
ए ए
अनि बज्रयोगिनी यता त्यो फर्पिङ बजारको साइडबाट जान्छौँ दाइ।
साइडबाट
हजुर अँ, त्यहाँबाट जान्छौँ। दक्षिणकाली यता भयो। अब बच्चाबेलामा धेरै नै त्यो ठाउँमा उ गऱ्यौँ, धेरै कुराहरू आमाहरूले भन्नुहुन्छ त्यस्ता कुराहरू होइन, आमाहरूले फिल गर्नुभएको कुराहरू, मेरो आमा आफैले त्यो प्रत्यक्ष फिल गर्नुभएको कुराहरू पनि छन्। त्यहाँ एउटा कथन छ, शेषनारायण भन्ने ठाउँ छ त्यहाँ।
तल्लोपट्टि
हजुर, त्यहाँ चाहिँ माछाहरू थुप्रै छन् क्या दाइ।
अँ
अनि त्यहाँको त्यो माछा चाहिँ कसैले पनि मार्दैन क्या त्यहाँ, त्यो भन्ने पनि मैले सुनेको दाइ त्यो पनि होइन।
हुँदैन।
त्यो माछा घर लगेर पकायो भने चाहिँ सर्प हुन्छ र दाइ भन्थ्यो क्या दाइ।
होइन, त्यो साँच्चै नै हो अरे।
हजुर दाइ, यो पनि मैले सुनेको दाइ त्यति।
किनभने त्यहाँ त त्यो त एक त के छ भने त्यहाँनिर त्यो माछालाई मार्ने अथवा माछालाई लाने भन्ने त तपाईँलाई 1,00,000% पनि फिल आउँदैन त्यहाँ त, त्यो फिलै आउँदैन उहाँ त, किन साँच्चै त भगवान् शेषनारायण भगवान् होइन, बुद्धिज्मको पनि निकै नै ठुलो त्यहाँ त माथिपट्टि पद्मसम्भव गुफा छ होइन, माथि त्यो
हजुर दाइ, हजुर आउँदैन दाइ। हो दाइ, शेषनारायण हजुर माथि हजुर हो, गोरखनाथ माथिहरू
के भन्छ दुध वर्षिनी ठाउँ छ त्यहाँ माथिपट्टि होइन।
अँ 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 त्यो हजुर हो हो हो
एकदमै किन अब त्यो रेम्पोछे पद्मसम्भव महागुरु त्यहाँ त्यत्रो वर्ष बसेर ध्यान गर्नुभएको, त्यो गुफा छिर्नुभयो होला नि तपाईँ, उहाँको शिरको ठाउँ अहिले पनि छ।
हजुर हो हजुर
तर पहिला पहिला धेरै पहिलाको कुराहरू सुन्दाखेरि चाहिँ अब त्यो अलि उडनठेलाहरू पट्याङ मान्छेहरूले चाहिँ माछा ल्याएर पकाउँदाखेरि साँप भएको भन्ने कुराहरू चाहिँ त्यहाँ एकदमै विश्वासी छ।
हो। मेरो आमाहरूले त अब त्यो नै भन्नुहुन्छ, अहिलेसम्म नि भन्नुहुन्छ।
किन काठमाडौँको मान्छेहरू जाने कुरो होइन, गाउँको कुरा।
हजुर गाउँको मान्छे
गाउँको मान्छेहरूले चाहिँ पहिला चाहिँ ट्राई त गर्थे नि, ए यस्तो अब जस्तो दसैँकालीतिर चाहिँ छोडेको बोकाहरू खानु हुँदैन भन्छ नि त मन्दिरमा, त्यो चिज त त्यहाँको त एकदमै त्यो फ्याक्ट हो त्यो।
होला नि, होला हो हो दाइ, हो हो दाइ, हो दाइ, 10
यो अनि जुन यो तपाईँको इन्ट्रेस्टिङ कुरा नि कहाँनिर आइरहेको छ भने अब जुन तरिकाबाट तपाईँकोबाट भयो, तपाईँ हुर्की जानुभयो होइन, त्यति बेलाको कालमै चाहिँ काठमाडौँमा वीर देखाउने र वीरको एकदमै ठुलो चर्चा थियो र वीरको चाहिँ धोबीचौर क्षेत्रपाटी यता भोटीबहाल यो एरियामा चाहिँ वीर हेर्नेहरूको निकै ठुलो उहाँहरू चाहिँ त्यो एउटा प्र्याक्टिसनरहरू हुनुहुन्थ्यो होइन।
हजुर दाइ, हजुर।
तपाईँलाई पनि वीर सम्बन्धी अथवा वीर देखाउनलाई तपाईँलाई प्रयोग गरिएको थियो?
अब त्यति बेला दाइ अब भन्दाखेरि अहिलेको मान्छेहरूलाई सुन्दा चाहिँ अचम्मै लाग्छ होला दाइ होइन, हामीले त्यही त दाइ अहिले हजुर दाइ।
हामी त हो नि अहिलेको मान्छे पनि हामी नै हो।
अनि त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भन्दा केही चिज भइहाल्यो भने चाहिँ फ्यामिलीमा केही चिज भयो भने बिरै देखाउनु जाने क्या दाइ। अब अरू त केही उपाय नै भएन, पुलिसमा पनि भन्नु त भनिन्थ्यो, तर एउटा ऊ नै हुँदैन थियो। अनि वीर देखाउने मेरो दाइ पनि एकचोटि त्यस्तै भएर, मेरो आफ्नै जेठो दाइ हुनुहुन्थ्यो, दाइको चाहिँ एकचोटि दाइ साथीहरूकोमा के खेल्न जाँदा के गर्न जाँदाखेरि चाहिँ दाइको पर्स हराएको थियो। अनि दाइले मलाई वीर देखाउन लानुभएको थियो। म त्यस्तै 8-10 वर्षको थिएँ दाइ। त्यो बेला डर पनि लाग्थ्यो पहिला त, अब डर लागिरहेको थियो। अब त्यो वीर देखाउन लाने के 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 भने, अनि त्यो हातमा कालो दलेर दाइ नदेवीतिर तपाईँले भन्नुभयो त्यो एरियामा धेरै नै छ दाइ। अनि त्यहाँ दलेर त्यो कालो दलेर त्यसमा त्यो एउटा हेरिराख्नुपर्छ, अनि ए वीर आइज, ए वीर आइज भनिरहने हजुर अँध्यारो कोठामा।
अँध्यारो कोठामा
अनि त्यहाँ अब त्यो एउटा ऊ हिसाबले पनि होला दाइ, समथिङ केही आएको जस्तो फिल चाहिँ हुन्छ दाइ होइन। आयो नै अब त्यो मान्छेले भनिराख्दा पनि आएको पनि हुनसक्छ, सायद आएको पनि हुनसक्छ, अथवा त्यसको चाहिँ एउटा त्यो धेरै पावर हुने मान्छेले त्यो देख्छन् पनि भन्छन् दाइ। अब सायद मैले चाहिँ त्यति क्लियरली चाहिँ देख्न सकिनँ दाइ, तर मैले त्यो अलिअलि अनुभव चाहिँ मैले गरेको थिएँ क्या, केही केही आइरहेछ है भनेर त, तर मैले ट्याक्कै यही मान्छे हो भनेर चाहिँ भन्न सकेन क्या। उहाँहरूले भन्नुहुन्छ क्या हामीलाई, यहाँ आउँछ त्यहाँ मान्छे त्यो झ्याल खोल्छ, त्यहाँ ढोका खोल्छ, त्यसले टिप्छ सामान भन्छ क्या दाइ। अनि त्यो भन्दाखेरि एउटा फिल्म जस्तो हाम्रो ब्याकमा चलि पनि रहन्छ। त्यो सानो बेलामा एउटा बाल बुद्धि होइन, बाल मस्तिष्कमा एउटा त्यो कुराले ऊ पनि गर्छ। मैले यो कुरा चाहिँ आफैले आफ्नै हातमा चाहिँ गरेर हेरेको चाहिँ हो दाइ, तर मैले क्लियरली चाहिँ देखिनँ, तर मैले समथिङ केही केही अनुभव चाहिँ मैले गरेँ चाहिँ।
होइन। भाइले सुन्दाखेरि यो कुरा गर्दाखेरि मलाई पनि पुरानो मेरो कुरा याद भयो कि
हजुर दाइ,
हामी पहिला त्यो बेला थाप्थलीमा बस्थ्यौँ होइन। थाप्थलीमा एउटा हाम्रो कजनको चाहिँ त्यति बेला एउटा सिक्री हरायो, सिक्री चोरी भयो।
हजुर दाइ,
अब एकदमै थोरै मान्छे थियो होइन, घरको फ्यामिली यताउति, र उहाँहरूले अब त्यो त हो नि काम गर्ने मान्छे यताउतिलाई गेस गरेर आएको थियो।
हजुर दाइ,
अनि अब जति गरे पनि जे गरे पनि त्यो कुरा त फाइन्ड आउट भएको थिएन।
हो नि
अनि पुलिसमा जाने भनेर अहिले त्यो आँखा अस्पताल छ नि, आँखा अस्पताल भएको ठाउँमा चाहिँ पहिला त्यहाँ पुलिसको चौकी थियो कि, त्यो ठुलो चौकी थियो त्यहाँ होइन।
हजुर, ए हजुर हजुर हो,
अनि त्यहाँ चाहिँ टोलका 4-5 जना मान्छे यताउति सबजना चाहिँ हामी पनि गएको थियौँ। त्यहाँ गएर पुलिसमा गएर चाहिँ खबर गर्ने भने फेरि पुलिसका चाहिँ त्यो जो मान्छेलाई सस्पेक्ट गरेको थियो त्यसलाई पनि लिएर गइरहेको थियो कि, अब पुलिसले भनेपछि के हुन्छ भने उनीहरू पनि गइरहेको थियो त्यहाँ।
ए हजुर,
त्यहाँ पुलिसको पुग्ने बेलामा त्यो त्रिपुरेश्वरको टर्निङ त्यो त्रिभुवनको शालिगको अगाडि पुगेपछि कोही फेरि अरू मान्छे भेट भयो। पुलिस कहाँ गर्ने भन्दा पनि एकचोटि तिम्रो वीर देखाऊ, वीरले ठ्याक्कै गर्छ, पुलिसले त यो ऊ लामो हुन्छ फेरि दुनियाँ चिज लामो लफडा हुन्छ, एकचोटि वीर देखाऊ भने वीर देखाऊ।
हजुर दाइ,
यो कुरा हुँदा हुँदै त्यो पुलिसका मान्छेहरू पनि बाहिर आइ बसिरहेको थिएन।
हजुर
ठिक छ ठिक छ, वीर देखाए पनि हुन्छ, वीर पायो भने हामीलाई पनि सजिलो हुन्छ, तपाईँहरू वीर देखाउनुहोस् भनेर पुलिसले नै रिकमेन्ड गरेर त्यो मलाई अहिले पनि याद छ, धर्राको ठ्याक्क पछाडिपट्टि त्यो गणमाल जाने बाटोमा त्यहाँ हामी सबजना लिएर गयो।
हजुर दाइ,
म त अनि त्यहाँ चाहिँ एकजना बहिनी थियो, बहिनीको हातबाट चाहिँ देखाउने भनेर लिएर गयो होइन। अनि 8-10 जनै गएको थियो। त्यहाँ गइसकेपछि बहिनीलाई 2-3 चोटि गऱ्यो, बहिनीको हातमा आएन।
हजुर
अनि ल यो भाइलाई पनि देखाउने भनेर मलाई होइन, अनि देब्रे हातमा देखायो क्या मलाई, त्यो चाहिँ बहिनीको पनि देब्रे हातमा थियो, देब्रे हातमा देखाउने भनेर देखायो।
हजुर दाइ,
त्यहाँ तल अँध्यारो कोठा एकदम त्यो तोरीको ठुलो दियो बलेको होइन। अनि उहाँले मन्त्र सन्त्र, मन्त्र चाहिँ केही पनि बुझ्दैन, केही नबुझिने, तर एकदमै तर उहाँ चाहिँ गुभाजु, नेवारी गुभाजु, अनेक अनेक के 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 भन्नुभयो।
हजुर दाइ, हो हो दाइ, हजुर दाइ,
त्यसपछि ओला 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 भन्ने कुरो भयो। अनि अब मलाई त आँखा नखोल्नु भनेको थियो होइन।
ए
अनि पछाडिको मान्छे एउटा मान्छेले चाहिँ यस्तो ऊ यान त्यान यताउति भन्नु थियो। मैले पनि यसो अलिकति हेरेको, खासै धेरै त देख्न पाइएन, तर कस्तो भने त्यो एउटा मान्छेले चाहिँ पर्खाल मुनिबाट त्यो ओढ्नी ओढेर गएको जस्तो देखियो क्या त्यो। भरे उहाँले चाहिँ उहाँहरूको आफ्नो नजिकको कजन मान्छेले चाहिँ लिएर गएको भन्ने कुरा त्यहाँ देखेपछि त्यो नजिकको कजन मान्छेले सिक्री फिर्ता गरेर कुरो सक्यो।
हजुर दाइ। ए दाइ।
दोष बिचरा काम गर्ने मान्छे अथवा अरू लगाइरहेको थियो कि, अब त्यो पुरै चाहिँ देख्न पाइएन होइन।
हजुर दाइ। हजुर।
तर जति अरू देख्नमा आएको मान्छेहरू थियो अँध्यारो कोठामा, अब हामीलाई चाहिँ आँखा बन्द गरेर बस्नु भन्नुभएको थियो होइन, उहाँहरूले लाइभ देख्नु भएको थियो अरे।
हजुर।
अहिले भन्दाखेरि सानो टिभीमा देखाएको जस्तो कि यस्तो हातमा गरेर सर।
त्यही त, त्यही भन्नुहुन्थ्यो, मैले पनि त्यही सुनेको थिएँ दाइ, अनि मैले त्यो फिल गरिरहेको थिएँ।
तर अब अलिक कस्तो दुःख कुरा के छ भने भाइ, यो सबै विद्याहरू लोप भएर गयो क्या।
हजुर दाइ।
यो विद्यालाई मान्छेले कसैले पनि तपाईँ हामीले कुरा गर्दाखेरि मान्छेले अब हामीलाई एउटा चाहिँ कस्तो भने काठमाडौँ नेपाल मण्डल हामी चाहिँ अब तपाईँ त नेवार सम्प्रदायका भयो, म नेवार सभ्यताको हो क्या, नेवार जात होइन नि त, यो सभ्यता हो।
हजुर दाइ। हजुर दाइ। हो नि त, सभ्यता। हजुर।
हामी सभ्यतासँग हुर्क्यौँ बढ्यौँ, यसैमा चाहिँ कल्चरमा हामी चाहिँ बस्यौँ होइन।
हो दाइ।
तर अब हामी हेर्दा हेर्दै कस्तो भयो भने यी काठमाडौँभित्रै हामी चाहिँ शरणार्थी जस्तो भयो क्या, हाम्रो कुरो पत्याउँदैन।
हजुर दाइ।
तर जे छ यी छ नि त फेरि शक्ति त तपाईँ हामीले जति देख्छौँ अथवा कसैले पत्याउने नपत्याउनेमा त भन्दा पनि शक्ति त माथि हुन्छ नि होइन।
हो नि, हो नि सर। हो नि दाइ।
अब यसलाई म फेरि कन्टिन्यू गर्न चाहन्छु जोहेब भाइ, यो जस्तो अब अहिले 2-4 दिन अगाडि हाम्रो चाहिँ गठमङ्गल सुरु भयो होइन।
हजुर दाइ। हजुर। हजुर दाइ।
अब चाहिँ नेवारी परम्परा अनुसारको सबै चाडबाडको लागि चाहिँ ढोका खोल्यो, अब धेरै चाडबाड सुरु हुन्छ होइन।
हजुर दाइ।
गठेमङ्गलको चाहिँ तपाईँलाई कस्तो खाले किसिमको चाहिँ एक्सपिरियन्स छ र यसलाई चाहिँ तपाईँले कसरी कन्टिन्यू गर्नुहुन्छ?
दाइ अब म चाहिँ कस्तो दाइ, एउटा अब सानैदेखि अब आफ्नै कल्चरमा हुर्किएको मान्छे होइन दाइ। काठमाडौँ मलाई एकदमै प्यारो दाइ। म पहिल्यैदेखि, म फेरि सानोदेखि प्यारो भन्दा त सबैलाई प्यारो नै हुन्छ, आफू जन्मेको ठाउँ कसलाई नहोरा होइन दाइ। म चाहिँ कस्तो भने सानैदेखि त्यो भौज भतेरो अनि मन्दिरहरू जाने मलाई एकदम मनपर्ने क्या दाइ। दसैँ आयो भने मलाई अब बिहानदेखि मन्दिर जानु पऱ्यो दाइ। म पहिल्यैदेखि इन्ट्रेस्ट एकदम त्यसमा ऊ हुने मान्छे। अनि हरेक घरमा हुने त्यो कल्चरहरूमा अब कहिले अब आमाहरू बुढाबुढी भएपछि यो नगरौँ है भन्दाखेरि म चाहिँ होइन, यो कहाँ गरिराख्नुपर्छ, यो त केही भाइब्स यसमा छ, अहिले गरिराख्दा राम्रै हुन्छ भन्ने कुरा हुन्छ। अब दाइहरू प्रायः बाहिरै हुनुहुन्छ, अब त्यसले गर्दा हामी गरौँ न, हामीले अब अलिकति हामीले सकुन्जेल त गरौँ भन्ने मेरो जहिले पनि सोच रहन्थ्यो। कल्चरहरू अब हाम्रो संस्कृतिहरू जोगाउने पनि त्यही तरिका त हुनसक्छ। गठेमङ्गलको कुरामा पनि दाइ अब तपाईँले भन्नुभएको जस्तो अब यो गठेमङ्गल सुरु भयो भने चाहिँ हाम्रो अब काठमाडौँमा चाहिँ अब सुरु भयो दाइ फेस्टिभल, अब पुरै फेस्टिभ, अब सहर पुरै अब फेस्टिभल, अब भाइब अब सुरु हुन्छ दाइ।
भाइब्रेटिङ भयो।
अब गुलाको अब बाजार बज्न थाल्छ दाइ। अब अहिले त्यो कुरा खास उन्न होला दाइ, तर पहिला त अब थिएन नि दाइ, त्यस्तो केही पनि चिज थिएन। उहाँ बजाएको चिज हाम्रो टोलसम्मै सुन्थ्यौँ हामीले, एक गुलाको आएर है भनेर हामी बिहान बिहान अब मतलब मन्दिर स्वयम्भू जाने अब त्यो समयहरू थियो। अनि अब अस्ति गठेमङ्गलको दिनमा चाहिँ अब हाम्रो चाहिँ सुरुवात तपाईँले भने जस्तो त्यो अब सुरुवात भयो दाइ। त्यसपछि चाहिँ अब बेलुका हाम्रो बाउ चढाउनु जाने भन्ने चाहिँ हुन्छ दाइ, त्यो पुरा परम्परागत पहिलादेखि नै थियो दाइ। त्यसमा चाहिँ अब विशेष त घरमा अब तिनवटा त्यो उसमा राखेर बट्कोमा राखेर तिनवटा चाहिँ पूजा आमाहरूले एउटा तान्त्रिक विधिले पूजा गर्नुहुन्छ होइन। त्यसमा राखेर त्यसमा चाहिँ तपाईँको त्यो झन्डा जस्तो राखेर तिनवटा झन्डा राखेर त्यो घरमा किलाहरू गाड्ने अनि औँठीहरू लगाउने त्यो सबै राखेपछि त्यो घरमा त्यो पूजा गरेर गर्ने। त्यसमा चाहिँ विशेष त हामीले फोक्सो, काँचो फोक्सो र रक्ति जुन हुन्छ त्यो राँगाको त्यो रक्ति चाहिँ चढाउनै पर्छ दाइ। त्यो भने भूत पन्छाएको भन्दा हामीले चाहिँ भूतलाई दिएको थियो।
ए
हामी त्यो गरेपछि अब घरमा चाहिँ भूतहरूबाट पन्छियो, उनीहरूलाई हामीले दिनुपर्ने उनीहरूको भाग दियौँ हामीले भनेर क्लियर गरेपछि चाहिँ त्यसलाई लिएर हामी घरबाट अनि त्यो लिएपछि हाम्रो समय बजी भन्ने हुन्छ।
उनीहरूको भाग दियो हामीले, फिट गऱ्यौँ हामीले।
समय बजी हामी त्यहीँ बसेर खान्छौँ। अनि त्यसलाई पहिला चढाउँछौँ, त्यसलाई सबै समय सबैले खानेहरूमा चाहिँ त्यसलाई चढाएपछि त्यसलाई ढोक्छौँ अनि ढोकेर हामी खान्छौँ। खाइसकेपछि कसैले बोल्नु भएन। अब त्यो घरको मुलीले एउटा त्यो बत्ती बोक्छ, एउटा अर्को छोराले बोक्छ, अरू घरमा जति पनि छोरा मान्छेहरू छन् तिनीहरूले बोक्छन्। आइमाई मान्छेहरू बाहिर आउँछन्, उनीहरूले पानी लिएर बस्छन् हामीलाई हात धुनाउनुको लागि।
ए
हजुर दाइ। अनि त्यो लिएर हामी जान्छौँ। अनि गएर हामी घरको ढोकामा एउटा पिखालुखी भनेर हामी घरको ढोकामा राख्छौँ एउटा, त्यसपछि घरको छेउछाउमा अर्को कुनै अब कुमारी मन्दिरहरू के छ त्यहाँ राख्छौँ। अनि त्यसपछि एउटा चौबाटोमा, टोलको एउटा चौबाटोमा गएर राख्छौँ दाइ। त्यो राखेपछि हामी फर्केपछि अनि त्यो आमाहरू अब दिदीहरू को हुनुहुन्छ घरको मान्छेहरूले चाहिँ हामीलाई हात साथ धुवाएर अनि भित्र लगेर चाहिँ हामी भोज खान्छौँ।
ए ए
त्यसपछि हाम्रो भोज खाने चलन सुरु हुन्छ फेरि दाइ। हामी भोज चाहिँ रेडी गरेर राखेका हुन्छौँ अनि भोज खान्छौँ दाइ हामी।
यो तपाईँहरू विदिन फ्यामिली कि अरूलाई पनि बोलाउनुहुन्छ भोजमा चाहिँ?
यसमा बोलाउँदैन दाइ, हामी आफू मात्रै पाइन्छ होला सायद दाइ, अब अहिलेसम्म बोलाएको चाहिँ थाहा भएन दाइ, त्यो चाहिँ हुन्छ।
ए हामी आउनु पाइँदैन। त्यही त यो चिजमा जस्तो गठमङ्गलको कुरा गर्दाखेरि अब यो चिज चाहिँ अब काठमाडौँमा एकदमै शक्तिशाली, काठमाडौँको भाइब्रेटिङ शक्ति भनेको चाहिँ अब बोक्सी विद्या पनि एउटा हो है।
हजुर दाइ।
बोक्सी विद्याको चाहिँ अब तपाईँ त पक्न हुनुहुन्छ, त बोक्सी विद्याको एउटा चाहिँ नजिकको तपाईँको घरमा नजिकको चाहिँ ग्रेजुएट हुने र कन्भोकेसन डे हुने ठाउँ चाहिँ म्हैपी मन्दिर हो क्या, थाहा छ होला तपाईँलाई।
हजुर। हजुर दाइ। हजुर दाइ।
म्हैपी मन्दिरको बारेमा तपाईँलाई त्यो दिनको बारेमा कस्तो थाहा छ? तपाईँलाई भन्दा पनि तपाईँलाई तपाईँको मुवाले आमाले केही कुराहरू सेयर गर्नुभएको छ?
हजुर दाइ। अब यस्तो हुन्छ दाइ, त्यो म्हैपी भन्ने ठाउँ अहिले त एकदमै ऊ भइसक्यो दाइ होइन। अहिले त त्यो ठाउँ अब त्यस्तो केही रहेन। तर हामी सानो भएर म कति ठुलो हुन्जेलसम्म नि म्हैपी भन्ने ठाउँमा मान्छे जानै डराउँथ्यो क्या दाइ। त्यो ठाउँ त्यस्तो अलिकति डरलाग्दो ठाउँ नै थियो क्या, अलिकति ऊ थियो।
होइन, डरलाग्दो भने यस्तो, म्हैपी मन्दिर अहिले पनि त्यहीँ हुनुहुन्छ, त्यहीमा हुनुहुन्छ।
त्यही हुनुहुन्छ। हजुर
र म्हैपी अहिले कतिपय मान्छे हाम्रो साथीभाइहरू अग्रजहरूले प्रोग्राम हेरिरहनु भएको छ, उहाँहरू म्हैपी जान सक्नु भएको छैन। किनभने म्हैपी एउटा यस्तो शक्ति हो नि काठमाडौँमा।
हजुर दाइ,
म्हैपी शक्ति, म्हैपीको दर्शन गर्नुभन्दा अगाडि तपाईँले पचली भैरवको दर्शन गर्नुपर्छ।
हजुर म्हैपी हजुरमा हजुर
पचली भैरवबाट चाहिँ एप्रुभ भइसकेपछि त्यही म्हैपी अजिमामा जान्छ क्या।
हजुर दाइ, हजुर
मान्छेले त बोलाउँदै बोलाउँदैन त्यहाँ। तपाईँले तपाईँको क्लोज साथीभाइहरू तपाईँको नेवार कम्युनिटीभन्दा बाहिरको मान्छेसँग सोध्नुभयो भने पनि अँ थाहा चाहिँ छ, म गएको छैन भन्छन् क्या त्यो।
हजुर दाइ, हो दाइ। अनि हामी चाहिँ जान्थ्यौँ दाइ सानोमा होइन। अनि आमाहरूले चाहिँ अब सधैँ भन्नुहुन्थ्यो क्या, अरू दिन गयो भने गठेमङ्गलको दिनमा चाहिँ त्यहाँ विशेष त होइन, त्यो दिनमा चाहिँ त्यो बोक्सी विद्याहरू सिक्न आउनेहरू आउँछन् त्यो ठाउँमा भनेर। अब त्यो हामीलाई पहिल्यैदेखि नै थाहा थियो सानोमा। हामी त्यो सुर्खुटेको बाटोबाट पनि त्यतातिर अलि उ नै हुन्थ्यो हामीहरू चाहिँ। त्यो म्हैपी त्यस्तो फेमस ठाउँ हो कि दाइ, वान अफ the त्यो एकदमै त्यो ठाउँ हो।
एकदम एकदम भाइ, तपाईँलाई अहिले हेर्नुहोस् न, हामीलाई अहिले नै गुजबम हुन्छ कि त्यो सुन्दाखेरि नै।
हजुर दाइ, हजुर दाइ, सुन्दाखेरि पनि होइन दाइ त्यो कुराहरू त्यो सधैँ हामी कुरा गर्दा नि त्यो म्हैपीको छेउछाउबाट राति हामी अब कहीँ गएर आयो, हामी अब साइकल चलाएर बाइक चलाएर त्यताबाट आयो भने पनि त्यो ठाउँ देखिसकेपछि एक प्रकारको त्यो भाइबै अर्को हुन्छ क्या दाइ। अब त्यहाँ एकचोटि पहिरो गएर सबै खसेको पनि थियो दाइ क्या त्यहाँ, तर त्यो माथि भगवान्लाई चाहिँ केही पनि भएन क्या दाइ होइन दाइ।
खसेको थियो हो, चान्सै छैन त्यो हुने त।
त्यो ठाउँ नि अनि मान्छेहरू अहिले पनि बिहान जान्छन्, तर त्यो बाहिर चाहिँ अब अलिकति मलाई कल्चरली दाइ एउटा कुरा चाहिँ के भन्नु मन लाग्छ दाइ भने ती शक्तिहरू सबै पहिलादेखि काठमाडौँमा थिए, हामीले अनुभवै गरेको दाइ। विशेष त हामीले दसैँ तिहारमा इन्द्रजात्रामा हामी आजसम्म नै हामीले अनुभव गर्छौँ होइन, हामीले त अब गरि नै राखेको छौँ। अब अहिले चाहिँ यस्तो भयो, ती शक्तिहरूलाई बस्नलाई पनि एउटा सर्टेन ठाउँ चाहिन्छ होला दाइ। उनीहरू पनि एउटा पहिला जुन हिसाबले बसिरहेको थियो, अब सबै ऊ भयो नि त दाइ, अब सबै चिज विकसित भएर जताततै बत्ती बल्ने त्यो उज्यालोपनले गर्दा नि उहाँहरूलाई चाहिँ अलिकति होइन दाइ, त्यसले गर्दा चाहिँ
अहिले सबै तपाईँ होइन अहिले त्यही त, त्यसै भएर अहिले मन तपाईँले उज्यालो पारेर राख्नुपर्छ। तपाईँ हाम्रो मनमा बस्नु भएको छ क्या अहिले, मनमा छ अहिले।
एकदम दाइ। हजुर दाइ, अब हामीले चाहिँ बचाउनै पर्छ जस्तो मलाई पनि लाग्छ दाइ। म इभन कल्चरको लागि पनि आफ्नो हिसाबले म आफ्नो मैले गरेर नसक्ला, तर मैले जति सक्छ म मेरो छोराहरूलाई कल्चर सिकाउँछु, म मेरो छोरालाई पनि कल्चर सिकाउँछु। अहिले पनि दाइलाई मैले त भनौँ न, अब इन्द्रजात्रा विशेष मलाई एकदमै मनपर्ने जात्रा दाइ। अब येनिया पुनी भनेर हाम्रो नेवारको चाहिँ दसैँभन्दा पनि ठुलो जात्रा चाहिँ येनिया पुनी भनेर भन्छ दाइ होइन, मुनि भन्छ, मुनि मुनि हजुर मुनि नख भन्छ।
दसैँलाई के मोइन नख होइन, मोइन नख,
तर पहिला पहिला चाहिँ मल्लकालीन समयमा चाहिँ अब भनौँ न येनिया पुनी चाहिँ पहिलो जात्रा, पहिलो चाड हाम्रो।
हजुर,
अब फेरि मेन दसैँ भन्छ भने जस्तै येनिया पुनी आयो भने चाहिँ सहरमा मात्र इन्द्रजात्रा त काठमाडौँमा मात्र मान्छ नि त दाइ होइन। त्यसले गर्दा चाहिँ त्यो काठमाडौँवासीले यहीँहरूले मान्ने पुनी भएको भएर चाहिँ येनिया पुनी भनेर त्यसलाई उ गऱ्यो।
एना पनि भने हो।
मलाई पहिलादेखि एकदमै मनपर्ने क्या त सानोदेखि, I don't know अब त्यो के भएर मलाई पहिलादेखि त्यो लाछो कुबेको समय बजी भन्ने त्यो हाम्रो घर टोलमा त्यो दिने त्यो एक हप्ताभरि म बसन्तपुर जाने, कराउने, रातभरि उनीहरूसँग लखरानभरि हिँड्ने, त्यो पुलुकिसीको पछाडि दौडिने होइन दाइ।
अहिले पनि
म अहिलेसम्म नि मेरो छोरा लिएर जान्छु दाइ, मलाई 7 दिन तपाईँले त्यही देख्नुहुन्छ दाइ।
हो है।
मलाई त्यो भाइब्स छ नि दाइ, म त्यो दसैँमा त्यति मैले फिल गर्नु सक्दिनँ जति म यहाँ पुनीमा गर्छु के दाइ।
ए
हामीले त्यसरी फिल गरेका छौँ। अनि तपाईँलाई एउटा अचम्म कुरा के भन्छु भने दाइ, म त्यसरी रमाइलो गर्थेँ, मलाई एकदम मनपर्ने क्या दाइ। अब किन हो, अब मलाई पहिलादेखि मन पर्थ्यो, मलाई त्यो 7 दिन नसिदियोस् जस्तो हुन्थ्यो। त रातभरि त्यहाँ लाखे नाच हुन्थ्यो, त्यो भइरहेको थियो रातभरि त्यतै त्यतैतिर भइरहेको छ, त्यो पुलुकिसीको पछि पछि जाने रमाइलो गर्ने हुन्थ्यो। अनि ठ्याक्क एउटा ऊ भनौँ न कोइन्सिडेन्टली मेरो छोरा पनि फेरि त्यो इन्द्रजात्राकै दिनमा जन्मियो क्या दाइ। मेरो छोराले जुन छ छोरा त इन्द्रजात्राकै दिनमा जन्मियो क्या दाइ त्यो। अनि बुवाले सधैँ भन्थ्यो क्या यसलाई एकदम इन्द्र जात्रा मनपर्ने, अब ब्लेसिङ दाइ एउटा ब्लेसिङकै रूपमा लिन्छु दाइ अब।
ब्लेस ब्लेस,
अनि छोरा पनि त्यही हिसाबले पाएँ। फेरि मेरो छोरालाई नै एकदमै मनपर्ने दाइ इन्द्रजात्रा, त्यो अहिलेसम्म पनि त्यो 7 दिन जाँदैन त्यो त्यसलाई मभन्दा बढी त्यसलाई जोस भयो, पापा जाउँ न, ए पापा जाउँ न जाउँ। जति बेला नै हामी बाउछोरा इन्द्रजात्रा आयो भने हाम्रो तपाईँले न्युयोर्कमै भेट्नुहुन्छ, हामी त्यो कुमारीको रथको पछाडि हुन्छ कि त्यो एउटा फिल दाइ त्यो बच्चादेखिको तपाईँले एकदम दाइ, एकदम दाइलाई भेटेर दाइसँग जानुपर्छ दाइ यसपालि चाहिँ।
यसपालि हेर्छु। अनि यो तपाईँको यो हुँदा हुँदै नि जस्तो तपाईँ म फेरि ब्याक टु the तपाईँको म्युजिकल क्यारियर, तपाईँहरूको एरिया बेलामा जुन पिक एरिया थियो म्युजिकल होइन, त्यो खाले चाहिँ फेमस सिङ्गरहरू हुँदाखेरि धेरै जस्तो साथीभाइहरू हाम्रो सबै साथीभाइहरू विदेश पलायन भए, सबै अमेरिका गए, तै पनि केही समय त दुबई गएर बस्नुभयो होइन।
हजुर दाइ, हजुर दाइ, हजुर हजुर दाइ, हजुर दाइ, हजुर।
यो बाहिर बस्ने तपाईँलाई रहर लागेन, नेपालै बस्ने चाहिँ कसरी तानेर आयो फेरि?
होइन दाइ यस्तो भयो दाइ, म पहिलादेखि नै मलाई नेपालै बस्न मन लाग्ने दाइ होइन। पहिलादेखि नै मलाई त्यो मलाई विदेशमा त्यस्तो बसौँ जस्तो चाहिँ खासै मलाई लाग्दैन थियो। अनि त्यो दुबईमा हामीले रेस्टुरेन्ट बिजनेस गरेको थियौँ, हामी सबै फ्यामिली नै उतै पुगेको थियौँ। त्यो समयमा पनि दाइ म 6-6 महिना चाहिँ काठमाडौँ नै बस्थेँ दाइ। म 6 महिना दुबईमा आउनु जाने हुन्थ्यो, मेरो बिजनेसको सामानहरू यताउता लानुपर्ने हुन्थ्यो।
ए
अनि मैले दुबईमा बस्दा त्यो 5-6 महिना बस्दा पनि मैले एकदम फिल गर्ने दाइ क्या, विदेशमा सबै चिज छ क्या दाइ, तर केही चिज अभाव छ क्या होइन।
यहाँ सबै चिज नहोला क्या दाइ, तर नेपालमा आफ्नो देशमा चाहिँ दाइ केही चिज चाहिँ छ क्या फेरि दाइ क्या यहाँ होइन, एउटा सन्तुष्ट एउटा चिज हामी कहाँ छ क्या दाइ।
आहा,
त्यो चिज मैले धेरै फिल गर्छु। मेरो विदेशमा बस्ने साथीहरूसँग मेरो कुरा हुन्छ, धेरै कुराहरू उहाँहरूले पाएको छन् क्या, तर उनीहरू एउटा चिजको लागि कता कता मनमा जान पाए हुन्छ है, अब यति वर्ष भइसक्यो एकचोटि जान पाए हुन्छ होइन, यो यस्तो यस्तो छ, नेपाल आउने यो खाम त्यो खाम, यो बच्चा बेलामा यो छ, झन् जति बुढेसकाल हुँदै गयो दाइ त्यति त्यति त्यो कुराले तान्दो रहेछ मान्छेलाई क्या दाइ।
समथिङ is missing.
उमेर हुन्जेलसम्म त बाहिर जाउँ जस्तो हुँदो रहेछ, उमेर सकिँदै गएपछि फेरि कहिले आफ्नो ठाउँमा जाउँ, त्यही बच्चा बेलामा खेलेको, त्यही बच्चा बेलामा खाएको, त्यही दाजुभाइ, त्यही साथीभाइ। इभन मेरो टोलमा एउटा दाइ हुनुहुन्छ, अहिले 58-60 वर्ष त्यो हुनुभयो, उहाँ बाहिरै बस्नुहुन्छ। उहाँ अहिले आउनु देख्छु म आएको क्या, उहाँ जुन ठाउँमा टोलमा हामी पहिला पहिला दाइहरूको एउटा ग्याङ बस्ने ठाउँ थियो क्या, त्यो दाइ एक्लै बसिरहनुहुन्छ क्या त्यहाँ जहिले पनि क्या, नेपाल आयो कि के।
ए
अनि मैले एक दुईचोटि उहाँ दाइलाई भेटेको थिएँ क्या, दाइ तपाईँ आउनुभयो भने अँ बाबु आएन। अनि किन दाइ, खै त यहाँ त कोही पनि छैन त भन्छ क्या दाइले क्या। अनि मैले अब दाइ कहाँ पहिला जस्तो हो त दाइ, अब यहाँ त कोही पनि छैन नि दाइ, अब यहाँ भनेको हामी दुई चारजना छौँ दाइ, खासै छैन दाइ भने, हो है कस्तो रमाइलो थियो पहिला भन्नुहुन्छ क्या। त्यो हिसाबले गर्दा चाहिँ हामीले हाम्रो बच्चाहरूलाई होला अब कतिजनाको मान्छे होला रहर होला दाइ, तर हामीले चाहिँ सकेसम्म आफ्नो देशमै गर्न सक्यो, के बसाउन सक्ने उनीहरूलाई के परिपाटी त्यस्तो गराइदिन सक्यो भने चाहिँ सायद यो भोलिको दिनमा होइन दाइ उहाँहरूले त्यो चिजलाई चाहिँ मिस गर्नु चाहिँ हुँदैन भन्ने कुरा मलाई लाग्छ दाइ।
डेफिनेटली, किनभने हामी कल्चरली यति धनी छौँ नि, अब यो त हाम्रो एभ्री ब्रेथमा छ क्या, हामी त्यो त्यहीसँगै हुर्केर आयो नि त, एकैचोटि झट्ट परेर तपाईँ त्यो नयाँ कल्चरमा छिर्ने जस्तो होइन होइन,
हजुर दाइ, हजुर दाइ, एकदम दाइ। दाइलाई एउटा सानो कुरा भनिहाल्छु, म त्यही भन्नु दुबईमा थिएँ दाइ हामी एक समयमा। म आजसम्म म जिन्दगीमा सानोदेखि लिएर आजको मेरो उमेरसम्म आउँदा मैले दसैँ र तिहार विदेशमा कहिले पनि बिताएको छैन क्या दाइ। म थुप्रै कार्यक्रमको सिलसिलामा विदेश गएँ, म थुप्रै विदेशहरूमा समय बसेँ। अनि दुबईमा एक समय चाहिँ म विदेशमा दुबईमा परेँ क्या दाइ, दसैँको तिहारमा मेरो रेस्टुरेन्टको म बिजनेसले म दुबईमा परेँ। सबै छ क्या दाइ, त्यही घाम सेम, सबै चिज सेम छ क्या, तर त्यो मैले त्यो फिल एउटा चाहिँ पाइनँ क्या दाइ। त्यो घामहरू पनि त्यस्तै त्यस्तै छ, तर जुन हाम्रो देशमा जुन घाम हुन्छ नि दाइ, दसैँको टाइमको घाम कस्तो हुन्छ दाइ भन्नु त, त्यो फिलै क्या दाइ।
एउटै घाम त हो।
अनि भगवती थान मन्दिरहरू जाने, नक्साल भगवती घुम्ने, तलेजु मन्दिर जाने, त्यो एउटा एक प्रकारको छ क्या। अब यहाँ चाहिँ कस्तो भने फेस्टिभल आयो भने चाहिँ आयो क्या दाइ, अब सबै कामसाम छोडिन्छ, खाइन्छ, घुमिन्छ, मस्त साथीभाइ भेटिन्छ, त्यो भाइब्स रहन्छ क्या दाइ। त्यहाँ चाहिँ आइरहेछ, फेस्टिभल भइरहेछ, सबै मान्छे आफ्नो आफ्नो बाटो हिँडिरहेछ। खै मैले चाहिँ त्यो चिज केही पनि पाइनँ। अनि म एकदम नेपालमा आमालाई फोन गरेर म रोएको पनि थिएँ क्या त्यति बेला, आमा म त अब एकदमै गाह्रो भयो, म चाहिँ तिहारमा नै आउँछु भन्दा तिहारमा नै आउनु पाएन क्या। अनि तिहार आउनु नपाएको भएपछि सुरेश, म र मेरो जेठो दाइ मिलेर हामीले हाम्रै रेस्टुरेन्टमा एउटा देउसी भैलो प्रोग्राम बनाएर, म आफै एकदम मादल बजाउने, म भट्टाउनु पनि एकदम जान्ने बच्चादेखि दाइ, मैले आफैले नेपालीहरू सबै कम्युनिटी नेपालीहरूलाई बोलाएर त्यहाँ मैले एउटा देउसी प्रोग्राम गरेर हामीले कल्चरली नाङ्लोमा सबै राखेर हामीले त्यसरी कार्यक्रम गऱ्यौँ क्या दाइ। पछि त्यहाँ के गर्ने दाइ अब?
होइन, त्यही त, यही नेपालीपन यही त हो, यसै त जोगिन्छ आखिरमा, पुस्तान्तरण यसरी नै भइरहेको छ त, कसैले गरिरहेको छ क्या, तपाईँ हामीले पनि हाम्रो अग्रज पुस्ताको कसैले गरिरहेको देखेरै हामी कहाँ त्यो आएको हो नि त, उहाँले गर्यो हामीले गर्नुपर्छ भनेर।
हजुर दाइ, एकदम दाइ, हजुर दाइ,
अनि तपाईँले गर्दा पनि एउटा एक कसैले हेरिरहेको छ, यसले गरिरहेको छ हामीले पनि गर्नुपर्छ भने त्यो भइरहेको छ भाइ, त्यो किप it up, त्यसमा चाहिँ एकदमै खुसीको कुरो हो होइन।
हजुर दाइ, हो दाइ, एकदम एकदम दाइ, हजुर दाइ, एकदम दाइ,
अब हामीले यो सबै कुरा गऱ्यौँ, हामीले तपाईँहरूको नेवारहरूको अर्को कल्चर काठमाडौँमा चाहिँ अर्को ठुलो पूजा, ठुलो चाहिँ घोडीजात्रा पनि हो नि, घोडीजात्रा सम्बन्धी चाहिँ कस्तो कस्तो आउनुपर्छ तपाईँलाई?
हजुर दाइ। अब घोडे जात्राभन्दा अगाडि हाम्रो त्यो पाँचरे भन्नेहरू हुन्छ दाइ होइन। त्यो पाँचरेमा अब हाम्रो पूजाहरू पनि हुन्छ छुट्टै। त्यसबाहेक चाहिँ अब घरमा अब आफन्तहरू बोलाएर हामी नक्ट्या बनाउने, हाम्रो नक्ट्याहरू हुन्छ, त नक्ट्याहरूमा बोलाउने। अब घोडे जात्रा भनेको त घोडे जात्रा त अब त्यो घोडा हिँड्ने जाने त अर्कै भयो त्यो जात्रा चाहिँ, तर पाँचरे भन्ने विशेष हाम्रो चाहिँ छुट्टै एउटा पर्व नै हुन्छ पाँचरे। अब यो चाहिँ लास्ट लास्टतिर पुग्छ पर्छ दाइ होइन हाम्रो यो। त्यसपछि हाम्रो दिवाली पूजाहरू पनि सुरु हुन्छ, त्यसपछि अर्को सुरु हुन्छ। त्यसले गर्दा पाँचरेको एउटा आफ्नै विशेषता चाहिँ छुट्टै नै छ दाइ भन्नुपर्छ।
हजुर, अब यो सबै कुरा हुँदाखेरि तपाईँलाई कस्तो लाग्छ? काठमाडौँमा चाहिँ जुन हामीले एउटा चाहिँ हाम्रो इतिहासले, हाम्रो सबै प्र्याक्टिसनरहरूले अथवा धेरै जसो चाहिँ विदेशीले भन्नुभएको छ, कारण काठमाडौँ चाहिँ तन्त्रको राजधानी हो, यहाँ तान्त्रिक गुभाजुहरूको एकदमै बास छ, यहाँ धेरै चिजहरू छन् र यहाँ अहिले पनि तपाईँलाई चाहिँ कुनै बिरामी अथवा कुनै यताउति भयो भने लागु पहिला झारेर कसैलाई चाहिँ मन्त्र फुकाएर मात्रै हस्पिटल लानुपर्ने र साइमल्टेनियसली दुइटै काम गर्नुपर्छ भन्ने एउटा चाहिँ यहाँ सिस्टम छ होइन।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
तपाईँ आफूलाई चाहिँ अब विदेश पनि जानुभयो, यहाँ पनि बस्नुभयो र त्यो एउटा चाहिँ बिचको जेनेरेसन भयो क्या, तपाईँ अहिलेको पनि भएन, पुरानो पनि भएन, यस्तो बेलामा चाहिँ आफूलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हजुर दाइ, हजुर दाइ। मलाई लाग्छ दाइ यो दुवै चिजको आफू तपाईँलाई भने जस्तै दुवै चिजको आफ्नो मान्यता छ दाइ। तपाईँलाई याद होला हामी सानोमा हामी बाहिर खेलेर आयो भने चाहिँ अनि घर आएर टाउको दुख्यो, वाक वाक लाग्यो भने आमाहरूले पुनः हो भन्थ्यो है होइन। आमाहरूले चाहिँ अब तपाईँ हेर्नु न यो कुरा म छक्क पर्छु क्या दाइ कहिलेकाहीँ।
आमाहरूले चाहिँ अनि पुनः हो भनेर चाहिँ आमाले त्यो धुप दुइटा लिएर, आमाहरू बजैहरू बुढी भइसकिहाल्छ, त्यो चामल अलिकति हातमा लिएर त्यो बुरु गरेर कपाल एक टुक्रा लिएर होइन, त्यो पनि तान्त्रिक विधि होइन त दाइ, त्यो तान्त्रिक विधि होइन त, त्यो कपाल एक टुक्रा लिएर कपडाको एक टुक्रा लिएर यति यति गरेको भरमा अनि यति चढायो त्यो माथिलाई फुफु गरेर बाहिर फालिदिएपछि हामी निको बन्छ होइन त, निको हुन्थ्यो।
त्यति गरी सकिन्छ, ठ्याक्कै छ्याङ्ग हुन्थ्यो नि।
अब धेरै गर्थ्यो यो चिज हामीले, पछि पछि गएर औषधि गर्ने भयो।
अहिले पनि होइन, अहिले पनि छ
अनि त्यही त भनेर अहिले चाहिँ इभन अहिले मेरो छोरा पनि कहिलेकाहीँ सन्चो भएन उसलाई भने, कहिलेकाहीँ नर्मल त अरू बेलामा औषधि नै खाइरहेको हुन्छ, यो भयो त्यो भएन, कहिलेकाहीँ उसले पनि भन्छ यो कस्तो खालको बाबा न टाउको दुखे जस्तो पनि छ, जिउ दुखे जस्तो पनि भने। मेरो आमाले पनि ए यहाँ आइज तँलाई यो एकचोटि तँलाई पहिले यो नि गरिदिन्छु अनि त हस्पिटलमा त डक्टर कहाँ देखाउनु जा भनेर आमाले अहिले पनि गरिदिनुहुन्छ दाइ। यो विश्वास पनि हो एउटा, यो हाम्रो ऊ पनि हो, काम पनि गर्छ दाइ यसले।
होइन, यो त एकदमै काम गर्छ।
त्यही त दाइ।
किन त्यहाँ त्यो तपाईँले पहिला नपञ्चाइकन त्यसपछि चाहिँ तपाईँको अब एउटा त एनर्जी भयो, एउटा बडी भयो।
हजुर
बडीको तपाईँको एउटा प्रब्लम हुन्छ, एनर्जीको एउटा प्रब्लम हुन्छ।
हजुर दाइ,
एनर्जीको प्रब्लमलाई एनर्जीबाटै ट्रिटमेन्ट गर्नुपर्छ।
हजुर दाइ, एकदम
अब बडीको प्रब्लमको लागि त मेडिकल्ली अब अरू यताउति त्यो के न के त त्यसको चाहिँ इफेक्ट देखिन्छ नि, त्यसलाई सबसाइड गर्ने त मेडिकली छँदै छ त्यो।
हजुर, हजुर दाइ, हजुर दाइ,
अब एउटा भन्नुहोस् न, डक्टरहरूले पनि त अब भगवान्सँग पनि प्रार्थना गर्नुपर्छ भने हस्पिटलमा पनि त्यो जतिसुकै तपाईँ ठुलो हस्पिटल जानुहोस् होइन, भगवान्को ठुलो मूर्ति राखेको हुन्छ, त्यहाँ प्रे गरेर हुन्छ उहाँहरूले, किनभने उहाँहरू पनि त जुनै पनि प्रोफेसनमा भए पनि नि एउटा धर्म त मान्नुहुन्छ नि, एउटा धर्म मान्नुहुन्छ क्या, मान्छे हो नि त।
हो नि। अन्त्यमा त उनीहरूको त्यही हो नि, हो नि दाइ, हजुर दाइ, हो नि त, एकदम एकदम हो नि दाइ,
त्यो भएको भएर यसमा चाहिँ दुई मत छैन।
दुई मत छैन दाइ, छैन दाइ।
फेरि तपाईँलाई म सानो एउटा कुरा सेयर गर्न चाहेँ यही यसमा। अलि अगाडि यो हालसालकै कुरा हो, मेरो एकजना साथी उहाँहरूको चाहिँ एकदमै मेडिकल प्रोफेसनकै मान्छेहरू, एकदमै आफू चाहिँ मोडर्न जस्तो होइन, बाहिर बसेर आएको, पढ्ने सबै राम्रो।
हजुर दाइ,
सडनली उसको वाइफलाई चाहिँ कान दुख्यो कि, कान दुख्यो, कान दुखेर कान देब्रे कान दुखेर ढाडसम्म पछाडिसम्म चाहिँ सरेर आयो होइन।
हजुर दाइ,
उनीहरूले ट्रिटमेन्ट गरे, यो गरे, एक दिनसम्म राति एकदमै गाह्रो भयो। अनि फेरि यस्तो केही यताउति कुरा गऱ्यो भने साथीभाइले मलाई सोध्छन् कि के हो कसो हो भनेर होइन।
हजुर दाइ, हजुर दाइ,
अब मलाई भोलिपल्ट बिहान साथीले अनि सर कुराकानी भयो, यसो यसो भयो, राति सुतेको छैन भने के हो भने कान दुखेर यस्तो यस्तो भन्यो। अब दुइटा काम गर बाबु, एउटा काम चाहिँ तिमी कान देउतासम्म पूजा गरिदेऊ है, तिमी सानेपातिर बस्छौ त्यहाँ पूजा गर तिमीलाई।
हजुर दाइ, हो
अर्को चाहिँ त्यहाँ नजिकै काहीँ के छ भने एकचोटि तिम्रो चाहिँ नाकको पूजा गर, तिम्रो नाक लाया हुन्छ होला भने। कान देउता त नजिकै भयो, कान देउता पूजा गरिहाल्यो, अलिकति सबसाइड भयो अरे, त्यहाँ हस्पिटल गएर गएर यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर उनीहरूलाई त्यो तर्सिरहेको छ कि त्यो फेरि अरू नेगेटिभली के आउला भनेर त डरायो नि होइन।
हो हो, हजुर हजुर हजुर, हो नि दाइ,
अनि नाकको पनि भनेको छ भनेपछि नाकको एउटा कसैलाई सम्झेछ, त्यो सुकुम्बासी टोलमा गएछन् दुईजना बुढाबुढी होइन।
हजुर,
अनि ओहो तपाईँ त अलि अब भेट भयो त्यहाँ, त तपाईँ लेट आउनुभयो अलिकति, नाग महाराजहरू अहिले चाहिँ घुम्न सवारी भएको छ, अब अहिले त कुरा हुँदैन, तपाईँ 4 बजीपछि आउनुहोस्, उहाँहरू फर्किनुहुन्छ, अनि म केही हुन्छ तपाईँलाई नाग लाग्यो हो भन्दैछ।
ए
अब नपत्याउने पत्याउने भन्दा पनि 4 त बजिहाल्छ, जाउँ कि जाउँ भनेर गएछन्।
हजुर दाइ,
त्यहाँ गएर दुईचोटि मन्त्र गरेपछि उहाँ छ्याङ्ग। यतापट्टि अब उहाँहरू आफै मेडिकल प्रोफेसनको मान्छे होइन, उहाँहरूलाई एमआरआईदेखि कहाँसम्म कुरो पुगिसकेको थियो अरे क्या।
हजुर दाइ, ए हजुर,
अब यो चिज अब उनीहरूले त यसलाई त एडभोकेट गर्दैन, यसलाई त इस्टाब्लिस गर्दैन। तर काठमाडौँमा के छ भने यो शक्ति यो सबै चिजहरू चाहिँ तपाईँ हाम्रो चाहिँ कति कति बेलामा चाहिँ मुखमा सरस्वती बसिया हुन्छ क्या, फ्याट्ट बोले त्यही हुन्छ।
हजुर दाइ,
अब मलाई पनि थाहा थिएन नि त होइन।
हो दाइ, हो दाइ, हो दाइ, त्यो त
यो चिजको चाहिँ यहाँ तपाईँले देख्नुभयो होला नि, हामी काठमाडौँमा चाहिँ के भने जो मान्छे यसलाई विश्वास गर्छ, जो मान्छे यसमा कम्पेटेबल हुन्छ र यो शक्तिसँग चाहिँ आफूलाई समर्पण गर्न सक्छ, त्यही त टिका छ यहाँ, नत्र यो शक्तिले राख्दैन क्या यहाँ।
हो नि दाइ। तपाईँलाई एउटा कुरा भन्छु यो दाइ, कस्तो हुँदो रहेछ दाइ, म आफैले पनि अनुभव गरेको चिज हो दाइ। अब जस्तो दाइ, अब हामी काठमाडौँमा जन्मियौँ हुर्क्यौँ भने दाइ, हामी बस यहीँको यो माटोमा जन्म्यो, यहीँको भएको, यहीँको यो तपाईँको भने जस्तै शक्तिहरू सबै चिजहरूसँग हामी रिलेटेड भएर बसेको भएर चाहिँ हामी यहाँ बस्यो भने हामीले आफूलाई धेरै सेफ पनि फिल गर्ने हुन्छ दाइ। अनि हामी हरेक चिजबाट सायद एउटा सुरक्षा कवचभित्र पनि हुन्छौँ होला होइन दाइ।
एकदमै
अब जस्तो भनौँ नि दाइ, अब तराईमा जन्मिने मान्छे, पहाडमा जन्मिने मान्छे, हिमालमा जन्मिने मान्छे, उहाँहरू त्यहाँको खाना उहाँहरूलाई पच्ने, त्यहीँको खाना, त्यही त दाइ।
आफ्नो स्थानीयता त्यही त हो,
अब यो चिजहरू चाहिँ मैले अस्ति एउटा बाहिरबाट आएको साथीले पनि भन्थ्यो क्या, बाहिर बसेको अहिले यो दुख्ने त्यो दुख्ने यस्तो यस्तो भयो भन्थ्यो क्या। अनि मैले तँ जन्मेको काठमाडौँमा, तेरो सबै काठमाडौँ, तेरो त्यो सिड नै त काठमाडौँको हो नि त होइन त, त्यो सिड त तँलाई त यहाँ म यहाँ आयो भने फ्रेस फिल गर्छु भनेर भन्थ्यो कि उसले।
हो त।
अनि त यहीँ बस्न, That means तँलाई मागिरहेछ उनीहरूले, तानिरहेछ तँलाई त्यतातिरै, त आफ्नै सिटमा तँलाई खोजिरहेछ उसले भनेपछि तेरो बडीको हरेक पार्ट त्यहाँ जानु खोजिरहेछ। यो चिजहरू पनि कतै छ होला दाइ मेरो विचारमा, I think मलाई त्यस्तो लाग्छ है दाइ। म आफैलाई पनि यहाँ यो म आफ्नै वरिपरि म बस्छु दाइ, मलाई चाहिँ त्यो फिल हुन्छ क्या दाइ।
आफ्नै वरिपरि छ।
खान्छु, घुम्छु, गर्छु, बस्छु, आनन्दै लाग्छ। अनि विदेशमा पनि जाँदा सबै चिज पाइ चाहिँ राखेको हुन्छ, तर पनि त्यो चिजहरूले कता कता आफूलाई कतै
होइन, यो एकदम ह्युमन नेचर हो। तपाईँलाई स्थान दिएको छ भने तपाईँलाई बाटोको ढुङ्गाले पनि चिन्छ, खोलाले पनि चिन्छ, जङ्गलले पनि चिन्छ, घामले पनि चिन्छ, सबै।
त्यही त भने, त्यो होइन त दाइ, हो नि। खाना खाए पनि जे पनि पच्ने होइन दाइ, अनि त्यही त भने एकदम।
त्यो त एकदमै त्यो चिज छ।
हजुर
अब यो यसकै कन्टिन्यूमा तपाईँलाई अघि जुन हामीले कुरा गऱ्यौँ, तपाईँले अब अहिले यो गठेमङ्गलपछि यहाँ चाहिँ एउटा ठुलो जात्रा यो गुला पर्व पनि चलिरहेको छ होइन।
हजुर दाइ, हजुर हजुर दाइ,
यसमा चाहिँ दुईवटा चिजको चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ क्या, जुन मैले सुनेको छु।
हजुर दाइ,
त्यो पर्वमा त्यो मेला भन्न जाने मान्छे सबैजनाले चाहिँ त्यो कुच के भन्छ त्यो पराल चाहिँ यहाँ राखेको हुन्छ होइन।
परात, हजुर दाइ,
अनि मैले साथीहरूलाई यसो सोधेँ, मेरो धेरै धेरै साथीहरू चाहिँ यो पर्व मनाउँछन् होइन।
हजुर दाइ, हजुर दाइ,
त्यो राख्दाखेरि चाहिँ के हुन्छ भनेपछि यार यति लामो हिँड्नुपर्छ, यो राख्दाखेरि चाहिँ हामीलाई यो चाहिँ ल्याट्रिन लाग्दैन, दिसा पिसाब गर्नु चाहिँ हामीलाई पटक्कै आउँदैन, तर पनि यत्रो हिँड्नुपर्छ, कहाँ गर्ने, अब यो त हजारौँ मान्छे हिँडेको हुन्छ भनेर भन्थ्यो।
हो दाइ,
अनि हेऱ्यो साँच्चै नै होस् लाग्छ होइन। अब तपाईँ त गरे पनि होला यो यसमा त पार्टिसिपेट पनि भयो होला, यो के साँच्चै त्यो इफेक्ट छ?
हो दाइ।
यो
यो दाइ अब है भन्दाखेरि दाइ त्यही त अहिले तपाईँले भने जस्तै हो, यो चाहिँ हामीले पनि धेरै बच्चामा धेरै नै गरेको चिज हो दाइ। यो हामी सानोमा गुला पर्व सुरु हुन लाग्यो भने चाहिँ अब त्यति बेला चाहिँ जति चाँडै अब उठेर जानु सक्यो त्यो अलिकति हिरो भने जस्तो टोलमा हुने नि त दाइ होइन। अनि टोलमा केटाहरू 3 बजे 4 बजे नै जाने दाइ, दाइहरूको एक ग्रुप गइसकेको हुन्थ्यो, त्यसपछि अर्को माइल दाइहरूको ग्रुप गइसकेको हुन्थ्यो।
रुट चाहिँ कुन हो यो?
हामी चाहिँ सभाभगवती भएर जान्थ्यौँ दाइ।
ए
हाम्रो चाहिँ सभाभगवती त्यति बेला त अब अहिलेको जस्तो त्यो तल खुसीपुको बाटो नै खोलेको थियो नि दाइ। त्यो सभाभगवती माथिबाट कालधाराबाट सभाभगवती भएर जानु पर्थ्यो, त्यो लामै बाटो थियो क्या दाइ। त्यो पहिला त खेतै खेत थियो नि त दाइ त्यो खुसीपुको बाटो, त्यहाँबाट भएर तपाईँ सभाभगवती पुगेर त्यो त्यहाँ त्यो चिहान त्यो मान्छे पोल्ने ठाउँ भएर त्यसपछि हामी सभाभगवती बल्ल अनि विजेश्वरीको माथि चढेर हामी विजेश्वरी माथि भएर जाने हो दाइ।
ए अँ
त्यो रुट विजेश्वरहरू माथि स्वयम्भूको विजेश्वरीको माथि भएर जाने दाइ, त्यहाँबाट माथि भएर अनि स्वयम्भू पछाडिको बाटो हामी जाने।
स्वयम्भू हुँदै फर्किने? ए ए ए ए
अनि त्यसले गर्दा जान्थ्यो। त्यति बेला चाहिँ अनि दाइ त्यो जाने क्रममा चाहिँ अनि केटाहरू हामी सबै ग्रुप जाने बेलामा चाहिँ अब घरबाट कोही टोइलेट गरेर राम्रोसँग त्यस्तो गरेर नआएको हुन्छ नि त बच्चाहरू, 3-4 त्यहाँ 4-5 वर्षको 4-5 बजेको उमेरमा टाइममा, मतलब बिहानको उमेरको टाइममा मान्छे हिँड्ने।
जुरुक्क उठ्यो आयो होइन।
अनि त्यति बेला त जाँदा जाँदा बाटोमा अब टोइलेट च्यापे जस्तो हुने क्या, फिल हुने क्या दाइ। त्यो भन्यो नि दाइहरूले अब हामीसँग गएर दाइहरू हुन्थ्यो नि त, त्यो परालको टुक्रा त्यहाँ परालको टुक्रा कानमा हालिदियो भन्थ्यो, पानमा परालको टुक्रा हाल्यो भने दाइ त्यो ठ्याक्कै रोक्नु नि रोक्ने क्या दाइ, बिर्सिने हो कि त्यो त्यसले एउटा त्यही त दाइ हो दाइ।
होइन, मैले त धेरैजनालाई सोधेँ मैले पछि, मलाई त देख्छु क्या म। अब हामी चाहिँ त एक्टिभली पार्टिसिपेट नभए पनि बिच बाटोमा परिन्छ होइन
यो हामीले धेरै गरेको दाइ, हामी धेरै गरेको सानोमा, मलाई धेरै याद छ। त्यो लगाइसकेपछि एउटा त्यो आउँदैन है भन्ने त्यसले फिल गराउने हो कि न, अब हुँदैन है भन्ने हो कि। हामी साथीभाइ सबैले चाहिँ अनि त्यहाँ जाने केटाहरू घरबाटै टक्क पराल सराल काटेर झिकेर कानमा हालेर चाहिँ हिँडिसकेको हुन्थ्यो क्या दाइ। त्यसपछि त्यो धेरै गऱ्यो दाइ हामीले।
है। अनि त्यो केही प्रब्लम भएर त त्यो होला नि।
अफकोर्स केही थियो होला, त्योभन्दा पहिलाको मान्छेहरूले गरेर हो नि त दाइ, त्यो धेरै परापूर्वदेखि चलिरहेको कुराहरू रहेछ त्यो, केही त्यसको विशेषता त अफकोर्स होला दाइ त्यसमा।
यही पर्वको कन्टिन्युटीमा अब एक हप्तापछि नै कहिले हुँदैछ होला यो जुन एउटा चाहिँ स्वयम्भूनाथको चाहिँ प्रतिरूप छाया बादलमा देखिन्छ नि होइन, हामीसँग त्यसको फोटोहरू पनि छन् होइन।
हजुर हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
यो त्यो त अब मैले प्रत्यक्ष रूपमा देख्नु पाएको छैन, तपाईँले देख्नु भएको छ?
हजुर एकदम दाइ। यो 15 भन्छ दाइ होइन, यो 15 भन्ने दिन आउँछ। अब त्यसमा चाहिँ पञ्चदान त्यो दिनको दिन हो। त्यो गुला पर्व सकिनुभन्दा 5-6 दिन अगाडि हुन्छ दाइ, 4-5 दिन अगाडि हुन्छ त्यो। त्यो दिन चाहिँ राति त्यो स्वयम्भूमा त्यो स्वयम्भूको ठ्याक्क छायामाथि आउने हो क्या दाइ, बादलमा आउने दाइ।
बादलमा आउने है?
त्यहाँ मैले आफैले हेरेँ देखेको, फोटोमा देख्ने अर्को कुरा हो दाइ, रियलमा मैले आफैले देखेको दाइ यो होइन, मैले आफैले हेरेको।
होइन, मैले फोटो देखेको छु।
इभन मैले मेरो छोरालाई त्यसपछि मैले कतिचोटि मेरो छोरालाई लगेको छु, कहिले नआउने कहिले गइसक्यो भन्ने हामीले हेर्न पाएको छैन। मैले एक टाइम चाहिँ मैले देखेको छु दाइ, राम्रैसँग मजाले त्यो रातभरि बस्नुपर्छ त्यहाँ, बस्दै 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 गएपछि एउटा सर्टेन टाइम 2 बजे 3 बजेपछि त्यो दाइ माथि स्वयम्भूमै बस्ने दाइ, सब मान्छे बसेको हुन्छ त्यहाँ, भरि मान्छे हुन्छ दाइ।
कता छाउनीपट्टिबाट बसेर हेर्ने कि? ए त्यहाँबाट हेर्ने हो?
हजुर दाइ, त्यहाँ भरि मान्छे बसेको हुन्छ दाइ। ठ्याक्कै तपाईँको मन्दिरको मूर्तिको त्यो जुन मेन त्यो चैत्य गुम्बाको त्यो माथिबाट ठ्याक्कै त्यसको अपोजिटमा चाहिँ तपाईँको त्यो माथि सरर हावा आउँछ, त्यसले त्यो पताकाहरू पुरै हल्लेर त्यसको छाया ब्ल्याक छाया चाहिँ माथि चाहिँ आउँछ दाइ क्या।
ए अँ त होइन, फोटोमा त कस्तो देखिन्छ टक्क त्यो।
त्यही त दाइ, अब त्यो फोटोको चाहिँ त्यो भएन, मैले आफूले प्रत्यक्ष देखेको। अनि त्यति बेला चाहिँ त्यो बुढाबुढीहरू बिचरा त्यो सबै बत्ती सत्ती दिन्छन् कि त्यति बेला आइमाईहरू बुढाबुढीहरू आइमाईहरू हुन्छ उहाँहरू चाहिँ त्यो फेरि धेरै समय बस्दैन दाइ, त्यो एकैछिन मात्र आउँछ क्या त्यो, त्यही दिन मात्र आउँछ फेरि दाइ।
ए दिव्य दिव्य
अचम्म त्यो कुरा त त्यो पनि छ कि त्यो अरू दिन किन आउँदैन भन्ने कुरा पनि भयो नि त दाइ। अब भन्दाखेरि मान्छेले त्यसको धेरै कारणहरू छन् भन्छन् भन्न चाहिँ, तर मैले पनि त्यही दिन देखेको, मैले पनि एकैचोटि मात्र देखेको थिएँ। त्यसपछि मैले देखेँ पञ्चदानको दिनमा आउँछ दाइ, त्यो 15 भन्छ दाइ, त्यो 15 भन्ने दिन हुन्छ, त्यही दिनमा चाहिँ बेलुका चाहिँ त्यो आउँछ त्यो भन्छ, त्यस गुला पर्व सकिनुभन्दा अगाडि।
पञ्चदानको भोलिपल्ट। ए भनेपछि गुल्ला पर्व र जुन हाम्रो अरू ट्रेडिसनल काठमाडौँको अरू पर्वहरू छ नि, यो चाहिँ बुद्धिज्म र हिन्दुज्मको मिक्स हो कि यो चाहिँ छुट्टै पर्व हो यिनीहरू?
हजुर दाइ। अब हामी यस्तो छौँ दाइ, हामी नेवार पनि हामी समुदायमा बुद्धिज्म अँगाल्नेहरू पनि छन्, हामी हिन्दुज्म हामी दुइटामा मिक्सै छौँ क्या दाइ भन्नुपर्दा। हामी करुणामयहरू पनि मान्छौँ होइन दाइ।
एकदम एक्सेप्टेड छ नि हाम्रो त।
अब हामीलाई सबै चिज छ क्या दाइ। हाम्रो आमाहरू बुद्धको पाठ पनि गर्नुहुन्छ, अनि फेरि हाम्रो दिवाली पूजाहरूमा हाम्रो हिन्दू हामी ऊ पनि छौँ हामी होइन। मतलब मासुहरू नै हामी चढाउनै पर्छ फेरि भगवान्लाई दाइ।
ए
सबै अब समय बजीहरूमा हरेक कुरामा हाम्रो त मासु छोइला सोइला नभइकन त मतलब समय बजी भन्ने नभइकन त चल्दै चल्दैन होइन हाम्रो हरेक पूजाहरूमा। अनि त्यसले गर्दा चाहिँ त्यो दुइटा मिक्सअपै हुन्छ हाम्रो चाहिँ दाइ। अब त्यो कसरी गरिरहनु भएको छ त्यो चाहिँ भएन, त्यो करुणामय भगवान्हरूदेखि लिएर हरेक कुरामा चाहिँ दुइटै मिक्स छ दाइ त्यसमा चाहिँ भन्नुपर्छ।
अब त यहाँसँग त जति कुरा गरे पनि कुरा गर्न मन लाग्छ, तर अब लामो कुरा गरेर पनि धेरै चिजहरूमा चाहिँ हामी पस्न सक्दैनौँ होइन।
हजुर दाइ,
अब हामी कार्यक्रमको अन्तमा आयौँ जोहेब भाइ। अब कार्यक्रमको अन्त्यमा म फेरि म्युजिकल कुरा गर्न चाहन्छु। तपाईँको जुन म्युजिकल यात्रामा यस्तो रहर लाग्दो तपाईँहरू धेरै नै हिट हो क्या त्यो बेलामा, सबै चिजमा फ्यान फलोइङमा पनि त्यति बेला मलाई लाग्छ तपाईँहरूको चाहिँ फाइनेन्सियली पनि तपाईँहरूको एकदमै राम्रो थियो, जुन तपाईँलाई थाहै छ होला कति कुन लेभलमा थियो र अहिले कस्तो थियो होला भनेर।
हजुर दाइ, एकदम दाइ, एकदम। हजुर दाइ, हजुर दाइ, हजुर
अब हाम्रो दर्शकहरूले पनि अलिकति रिकल गर्नु खोज्नुभयो होला, सानो एक लाइन तपाईँको हिट गीत म यस्तो गीत तिम्रो सम्झनामा भनेर त्यो गाउँदै म आज कार्यक्रमबाट तपाईँलाई बिदा हुन चाहन्छु।
हजुर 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 हुन्छ।
तपाईँले त्यो एउटा गीत गाइदिनुहोस्।
हस् दाइ, धेरै धेरै धन्यवाद दाइ। मलाई पनि अझ छुट्टै प्रकारको दाइसँग है अब यस्तो खालको कुराहरू चाहिन्छ दाइ, यस्तो कुराहरू पनि मान्छेको थाहा हुनु पनि पऱ्यो। अब हाम्रो त पछिको पिँढीहरूलाई पनि थाहा हुनु पऱ्यो दाइ। हामीले अनुभव गरेका कुराहरू दाइसँग सेयर गर्न पाएँ। श्री मस्टो प्रोग्राम त्यसै पनि मलाई एकदमै मनपर्ने कार्यक्रम थियो दाइ, आज गेस्ट भएर आउनु पाएँ दाइ, धेरै धेरै धन्यवाद छ दाइ।
Thank you भाइ,
श्रोताहरूलाई एउटा गीत, मेरो आफ्नो पुरानो गीत होइन, म मेरो आफ्नै शब्द र सङ्गीतमा थियो, म यस्तो गीत गाउँछु, त्यो एक लाइन चाहिँ म गाइदिन्छु दाइ।
प्लिज।
म यस्तो गीत गाउँछु तिम्रो चाहनामा, म नयाँ उमङ्ग छाउँछु तिम्रो चाहनामा, तिमीलाई पर्खी बस्छु नयनहरू बिछाउँछु तिम्रो सम्झनामा, म आफैलाई भुल्छु तिम्रो चाहनामा, म खुसीहरू सँगाल्छु तिम्रो चाहनामा, तिमीलाई सोची बस्छु तिम्रो यादमा हराउँछु तिम्रो सम्झनामा। Thank you दाइ, thank you दाइ, धेरै धेरै धन्यवाद दाइ।
Thank you, हस्, एकदम धेरै धन्यवाद। आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Sushree Media presents Sri Masto Mahesh Rana Show. Sushree Media presents Sri Masto Mahesh Rana Show.
Pran lychee drink. Pran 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 lychee drink. Pran lychee ड्रिङ्कको लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। Pran lychee drinks, refresh your feelings.